जस्तो तपाईँको उमेर पनि धेरै भएको छैन भनेर हामीले थाहा पाएका थियौँ। कति भयो उमेर?
हजुर सर, म अहिले 26 वर्षको भएँ। मैले कम्पनी दर्ता गर्ने बेलामा 25 वर्षको थिएँ सर।
26 वर्षको उमेरमा स्याचो भनेर काम गर्नुभएको छ जापानमा।
हजुर हजुर सर।
तपाईँले अहिलेसम्म जापानमै बस्ने मान्छेहरूलाई मात्रै गर्नुभएको छ कि नेपालबाट आएका मान्छेहरूलाई पनि गर्नुभएको छ? यो बारेमा पनि अलिकति बताउनु।
हजुर।
एउटै हो जिन्जाई सेउखाई खाइसा र हाकेन खाइसा।
हजुर, यसमा हामी नेपालीहरूले अथवा विदेशीहरूले चाहिँ सर्फेसबाट हेर्ने हो भनेदेखि चाहिँ उस्ता उस्तै देखिन्छ, उस्तै प्रकृतिका दुई कम्पनी हो। सर्फेसबाट हेर्ने हो भनेदेखि चाहिँ जिन्जाई सोकाई खाइसा, हाकेन खाइसा उस्ता उस्तै देखिन्छ, तर भित्री कामहरू चाहिँ जिन्जाई सोकाईको फरक प्रकृतिको हुन्छ भनेदेखि हाकेनको फरक प्रकृतिको हुन्छ।
जस्तो धेरैजनाले हामीलाई गुनासो राख्छन् कि दाइ म त हाकेनबाट ठगेँ, म त जिन्जाई सेउखाई खाइसाबाट पनि ठगेँ भनेर पनि आउँछन्।
हजुर हजुर हजुर
ठगिने मान्छे धेरै छन् नि जापानमा नेपालीहरू।
हजुर, धेरै हुनुहुन्छ। म थोरै अलिकति जिन्जाई सोकाईको कामको विषयमा पनि बोल्न चाहन्छु। जिन्जाई सोकाई भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँ र कम्पनी जोड्ने एउटा पुल हो, एउटा ब्रिजको माध्यम भएर काम गर्छ।
ए
हामीले जुन कम्पनीमा सेउकाई गर्छौँ त्यही कम्पनीको फुल टाइम इम्प्लोइ भएर तपाईँले काम गर्नुहुन्छ र कामका कन्ट्र्याक्टहरू भयो, सेवा सुविधाहरू भयो, स्यालेरी भयो चाहिँ तपाईँले जुन कम्पनीमा काम गर्दै हुनुहुन्छ त्यही कम्पनीबाट डाइरेक्ट हजुरले पाउनुहुनेछ। हामी जस्ट तपाईँ र कम्पनी जोडाइदिने एउटा ब्रिज मात्र हो।
जस्तो हाकेनबाट काम गर्न कतिको सुरक्षित हामी नेपालीहरूको लागि जापानमा?
अलिकति अगाडिसम्म हो भनेदेखि चाहिँ ठिक थियो। अब अहिले चाहिँ इमिग्रेसनमा चाहिँ तपाईँको भिजा अप्लाई गर्नुभन्दा अगाडि नै हाकेनको थ्रुबाट के काम गर्ने हो, कस्तो काम गर्ने, तपाईँले हजुर तपाईँले ब्याचलरमा अथवा चाहिँ जापानको सेम्मन गाको अथवा दाइगाकोमा के पढ्नु भएको छ, त्यो पढाइ सम्बन्धी त्यो काम मिलेको छ कि छैन, म्याचिङ भएको छ कि छैन, जसलाई हामी नाइयो भनेर नि भन्छौँ, त्यो नाइयो मिलेको छ कि छैन, त्यो कुरा चाहिँ अहिले पहिले नै इमिग्रेसनमा बुझाएर तपाईँको भिजा अप्लाई हुन्छ।
ए पहिला नै बुझाउनु पर्यो। गिजिङकोकु भनेर भन्नुभयो, गिजिङकोकुमा आएर अल्पत्र परेका त धेरै छन् नि, तपाईँहरूले ल्याएर पनि अल्पत्र त पार्नु भएको छैन?
हजुर हजुर, अहिलेसम्म हाम्रो मेहनत, हाम्रो टिमको अथक प्रयासले चाहिँ अहिलेसम्म जापानमा आएर दुःख पाउनु भएको भन्ने छैन। अभियसली कामको दुःखहरू छँदैछ।
जस्तो तपाईँको कम्पनीबाट अहिलेसम्म जति ल्याउनु भएको छ कसैले पनि दुःख पाएको छैन, यो ग्यारेन्टी भन्न सक्नुहुन्छ?
अभियसली सर, अब यसमा चाहिँ के छ भनेदेखि चाहिँ हामीले कसैलाई काम लगाइदिने हो, व्यक्ति हो, मान्छे हो होइन, केही असन्तुष्टि हुनसक्छ सर, असन्तुष्टि हुनसक्छ, तर दुःखै पाएको भन्ने खालकोसम्म चाहिँ पुग्न सकेको छैनौँ।
तपाईँहरूले ल्याएर काम नलगाइदिकन अथवा होस्टेलमै राखेर नेपाल फर्किनु परेको, कामै पाइन भनेको त त्यस्तो अवस्था त छैन।
हजुर सर, यस्तो हुन्छ सर, हाम्रोमा चाहिँ हामीले जुन कम्पनीमा प्लेसमेन्ट गर्छौँ त्यही कम्पनीले इन्टरभ्यू लिनुहुन्छ।
ए
हजुर, धेरै जस्तो कम्पनी त अझ हाम्रो नेपालमै गएर इन्टरभ्यू गर्नुहुन्छ। उहाँहरूले नै सबै डकुमेन्टहरू प्रोसेसहरू अगाडि बढाएर भिजा अप्लाई हुन्छ, भिजा पनि आउँछ। जस्तै फुकुओकामा आउँदै हुनुहुन्छ भने उहाँ डाइरेक्ट नेपालबाट फुकुओकामा आउनुहुन्छ, कम्पनी डाइरेक्ट फुकुओकामा लिन जान्छ र त्यसपछि कम्पनीमा पुगिसकेको दोस्रो तेस्रो अब सिफ्ट अनुसार हेरेर तेस्रो चौथो दिनबाट उहाँहरूको काम स्टार्ट भइरहेको छ सर।
ए जस्तो यहाँ त कतिजना हामीलाई त केही थाहा थिएन, सिओई लेटर पठायो, हामी आएको, न कन्ट्याक्ट पेपर छ न कुन कम्पनीमा काम गर्ने, कम्पनी पनि छैन भनेर आउने पनि धेरै हुनुहुन्छ। के त्यो नबुझिकन आएका मान्छेहरू हुन् कि त्यो ल्याउने मान्छेले उनीहरूलाई राम्रोसँग बुझाउन नसकेको?
यो चाहिँ लिएर आउने व्यक्तिले चाहिँ उहाँलाई जानकारी नदिएको र आउने व्यक्तिले पनि नखोज्नु भएको हो।
ए भने कम्पनीले बकाइदा चालले काम गराउने हो भने सबै कुराहरू कन्ट्र्याक्ट पेपर, सेलरी, बिदा सबै कुराहरू लेखेर नै त्यो हेरेर मात्रै आउने हो भने सुरक्षित हुने हो कि कसो हो यसबारेमा?
हजुर, यस्तो सर, यो नबुझाइकन त भिसा अप्लाई पनि हुँदैन सर।
तर कसरी भिजा एप्लाई गरेर आएको तर पेपर केही पनि छैन भन्ने त थुप्रो छ नि त नेपालीहरू।
हजुर हजुर, भिसा अप्लाई गर्ने बेला उहाँहरूले बुझाउनु भयो, तर जो क्यान्डिडेट आउनेवाला हुनुहुन्थ्यो उहाँलाई चाहिँ त्यो प्रोभाइड गर्नु भएन होला सायद, अब मेबी हुनसक्छ।
ए फेक जस्तो बनाइदिनु भयो कि? जस्तो अब अहिले कडाइ गरेको छ जापानमा हुनेलाई पनि के हो के हो भविष्य, अब कहिलेसम्म जापान बस्न पाइने हो भन्ने छ।
हजुर
नेपालबाट आउनेहरूलाई पनि कुन भिजामा जाँदा ठिक होला भन्ने अर्को तनाव छ फेरि।
हजुर
अब नेपालमै बसेर त आफ्नो खर्च धान्न पनि गाह्रो भयो भन्ने पनि धेरै छन्।
हजुर,
अब नेपालबाट जापानमा आउनको लागि सुरक्षित, भरपर्दो, विश्वासिलो कानुनी बाटो के हो त?
हजुर, नेपालबाट जापान आउने धेरैवटा तरिका छ सर। गिजिङको बन्द भइसकेको गिजिङकोमा अब आउनै नमिल्ने भन्ने पनि होइन, गिजिङकोमा आउन पनि सक्नुहुन्छ। जस्तै यो अहिले तपाईँले अघि पनि भन्नुभयो धेरैजना फर्किँदै हुनुहुन्छ होइन। यदि केही गरी जापानकै नियोङ्गो गाको त्यसै सेम्मङ गाको पास गरेर नाइयो नमिल्नाले अथवा अरू कुनै कारणले फर्किनु भएको छ भनेदेखि नेपालबाट पनि गिजिङको भिजामा आउन सकिन्छ। अझै पनि
ए अझै पनि आउन चाहिँ सकिन्छ।
सकिन्छ। जापानकै नियोङ्गो गाको र सेम्मङ गाको पास गर्नुभएको छ भनेदेखि चाहिँ गिजिङको भिजामा आउनको लागि अहिलेको अवस्थामा एन्टो मागेको छैन।
जस्तो यो गिजिङको कुरा भर्खर लिएर आउनुभयो, गिजिङको भिजा भनेको के हो?
हजुर हजुर
अब यो अहिलेसम्म एकदमै लोकप्रिय पनि भयो, धेरैजना सहज तरिकाले नेपालबाट जापानमा पनि आउनुभयो ठुलो लगानी लगाएर।
हजुर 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 हजुर
अब अहिलेको अवस्था के छ त, तिनीहरूको अवस्था के हुन्छ र अब आउनेको अवस्था के हुन्छ, यसबारेमा पनि एकचोटि बताइदिनुहोस् न।
हजुर, गिजिङको भिजाको एकदमै धेरै मिसयुज भएको हो सर जापानमा।
नमस्कार दर्शकबिन, आज हाम्रो पोडकास्टमा एउटा यस्तो अतिथिलाई निमन्त्रणा गरेका छौँ। जापानमा बस्ने सम्पूर्ण नेपालीहरूले एकपटक हेर्न पर्ने, सुन्न पर्ने भिडियो र त्यस्तो व्यक्तिलाई ल्याएका छौँ। मलाई त हाकेन खाइस्याले फसायो भन्ने धेरैजनाले सुन्नुभएको छ होला। हाकेन खाइस्या भनेको के हो, जिन्जाई सेउखाई खाइस्या भनेको के हो, नेपालीहरूले जापानमा कसरी काम गर्न सक्छन् अथवा कसरी फसेका हुन्छन् भन्ने विषयमा आज हामीले जापानमै रहेको जिन्जाई सेउखाई खाइस्याका सञ्चालक या भनौँ खुसी खाबुसिकी खाइस्याका संस्थापक अध्यक्ष सञ्चालक शेखर बजगाई आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँसँगको कुरा आज हामीले तपाईँहरूलाई प्रस्तुत गर्दैछौँ। जिन्जाई खाइस्या, हाकेन खाइस्या नेपालीहरू गिजिङको भिजामा जापानमा धेरैजना आउनुभएको छ। यस विषयलाई पनि समेटेर कुराकानी गर्नेछौँ। म यहाँ धेरै बोल्दिनँ। हाम्रो शेखर बजगाई जो खुसी खाबुसिकी खाइस्याका सञ्चालक हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छौँ। सर, हाम्रो कार्यक्रममा तपाईँलाई स्वागत छ।
हजुर नमस्कार, म खाबुसी गाइसा खुसी अर्थात् खुसी कम्पनी लिमिटेडको सञ्चालक शेखर बजगाई। मलाई यहाँ बोल्ने मौका दिनुभयो, हजुरको पोडकास्टमा आफ्ना दुई शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद सर।
Thank you. खाबुसिकी खाइस्या खुसीको सञ्चालक हुनुहुन्छ र जिन्जाई सेउखाई खाइस्या सञ्चालन गर्दै हुनुहुन्छ।
हजुर हजुर, हाम्रो चाहिँ खाबुसिकी गाइसा खुसी कम्पनीको रजिस्टर नाम भयो, हामीले गर्ने काम चाहिँ जिन्जाई सौकाई।
हजुर,
हजुर
जिन्जाई सेउखाई एउटै हो, जिन्जाई सेउखाई खाइस्या र हाकेन खाइस्या
हजुर, यसमा हामी नेपालीहरूले अथवा विदेशीहरूले चाहिँ सर्फेसबाट हेर्ने हो भनेदेखि चाहिँ उस्ता उस्तै देखिन्छ, उस्तै प्रकृतिका दुई कम्पनी हो। तर भित्री रूपमा हेर्ने हो भनेदेखि चाहिँ जिन्जाई सोकाई खाइसा र हाकिङ खाइसा चाहिँ एकदमै धेरै फरक हुन्छ।
के फरक छ बताइदिनु।
सर्फेसबाट हेर्ने हो भनेदेखि चाहिँ जिन्जाई सोकाई खाइसा, हाकिङ खाइसा उस्ता उस्तै देखिन्छ, तर भित्री कामहरू चाहिँ जिन्जाई सोकाईको फरक प्रकृतिको हुन्छ भनेदेखि हाकिङको फरक प्रकृतिको हुन्छ। हाकिन भनेको चाहिँ के हो त भन्दा एउटा स्टाफ सप्लाई गर्ने कम्पनी हो।
ए
तपाईँ कुनै XYZ कम्पनीमा काम गर्न जाँदै हुनुहुन्छ, कुनै कोजोमा काम गर्न जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ पहिला तपाईँ कुनै हाकिन कम्पनीमा रजिस्टर हुनुहुन्छ, त्यसले चाहिँ हाकिन स्टाफको थ्रुमा XYZ कम्पनीमा पठाउँछ।
ए
जापानिजमा सिकिमेरे भनेर भनिन्छ, कामको अर्डर गर्ने, कमान्ड दिने, त्यो सबै चाहिँ तपाईँको हाकिन कम्पनीले गर्छ। तपाईँले XYZमा गएर काम गर्नुपर्ने हुन्छ। त्यस्तै कन्ट्र्याक्टका कुराहरू भयो, स्यालेरीका कुराहरू भयो, सेवा सुविधाका कुराहरू सबै तपाईँले हाकिन कम्पनीबाट पाउनुहुन्छ र XYZमा गएर जस्ट काम मात्र गर्ने।
ए
र XYZको र हाकिन कम्पनीको कतिको कन्ट्र्याक्ट छ, कति वर्षको छ, कति महिनाको छ, के कति कामको लागि कन्ट्र्याक्ट लिनुभएको छ, त्यति कन्ट्र्याक्ट अवधिभर गएर काम गर्नुहुन्छ। कन्ट्र्याक्ट सकिसकेपछि फेरि हाकिन कम्पनीले तपाईँलाई अर्को ठाउँमा रिप्लेस गर्ने काम गर्छ।
जस्तो धेरैजनाले हामीलाई गुनासो राख्छन् कि दाइ म त हाकेनबाट ठगेँ, म त जिन्जाई सेउखाई खाइस्याबाट पनि ठगेँ भनेर पनि आउँछन्।
हजुर हजुर हजुर
ठगिने मान्छे धेरै छन् नि जापानमा नेपालीहरू।
हजुर, धेरै हुनुहुन्छ। म थोरै अलिकति जिन्जाई सोकाईको कामको विषयमा पनि बोल्न चाहन्छु। जिन्जाई सोकाई भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँ र कम्पनी जोड्ने एउटा पुल हो, एउटा ब्रिजको माध्यम भएर काम गर्छ।
ए
हामीले जुन कम्पनीमा सेवकाई गर्छौँ त्यही कम्पनीको फुल टाइम इम्प्लोइ भएर तपाईँले काम गर्नुहुन्छ र कामका कन्ट्र्याक्टहरू भयो, सेवा सुविधाहरू भयो, स्यालेरी भयो चाहिँ तपाईँले जुन कम्पनीमा काम गर्दै हुनुहुन्छ त्यही कम्पनीबाट डाइरेक्ट हजुरले पाउनुहुनेछ। हामी जस्ट तपाईँ र कम्पनी जोडाइदिने एउटा ब्रिज मात्र हो।
जिन्जाइ सोकाइ गाइसा भनेको चाहिँ अब ठगिने कुराहरू धेरै कुराहरू छ। अहिले चाहिँ धेरै न्युजहरू आइरहेको छ, हामीलाई पनि धेरै गुनासोहरू आउँछ, म यसरी ठगिएँ, यो काम भनेर यो काममा लगाइदियो, यति कमिसन लिएर यति पैसा लिएर हामीसँग हामीलाई काम दिएन, 2 महिना 3 महिना हामीलाई झुलाएर राख्यो भन्ने खालको कुराहरू धेरै सुनिन आउँछ। त्यसमा चाहिँ धेरै जस्तो चाहिँ हाकेन खाइसाबाट ठगिनु भएको धेरै हुनुहुन्छ। उहाँहरूले चाहिँ हाकेनको लागि चाहिँ अलिक अगाडिसम्ममा चाहिँ के थियो भनेदेखि चाहिँ कुन ठाउँमा काम लगाउने, के काम लगाउने भन्ने कुरा चाहिँ प्रोपर इमिग्रेसनमा सिङ्कोको नगरे तापनि उहाँहरूले चाहिँ भिजा अप्लाई गरेर लिएर आउन मिल्ने अवस्था थियो।
ए,
त्यसरी भिजा अप्लाई गरेर लिएर आउनुहुन्थ्यो। यहाँ आइसकेपछि 2 महिना 3 महिना चाहिँ जब प्लेसमेन्टकै लागि कुर्नुपर्ने अवस्था थियो।
जस्तो हाकेनबाट काम गर्न कतिको सुरक्षित हामी नेपालीहरूको लागि जापानमा?
अलिकति अगाडिसम्म हो भनेदेखि चाहिँ ठिक थियो। अब अहिले चाहिँ इमिग्रेसनमा चाहिँ तपाईँको भिजा अप्लाई गर्नुभन्दा अगाडि नै हाकेनको थ्रुबाट के काम गर्ने हो, कस्तो काम गर्ने, तपाईँले हजुर तपाईँले ब्याचलरमा अथवा चाहिँ जापानको सेम्मन गएको अथवा दाइगाकोमा के पढ्नु भएको छ, त्यो पढाइ सम्बन्धी त्यो काम मिलेको छ कि छैन, म्याचिङ भएको छ कि छैन, जसलाई हामी नाइयो भनेर नि भन्छौँ, त्यो नाइयो मिलेको छ कि छैन, त्यो कुरा चाहिँ अहिले पहिले नै इमिग्रेसनमा बुझाएर तपाईँको भिजा अप्लाई हुन्छ।
ए, पहिला नै बुझाउनु पर्यो।
अहिलेको उसमा चाहिँ मार्चको 9 पछि चाहिँ, मार्चको 9 भन्दा अगाडिसम्म चाहिँ त्यस्तो अवस्था थिएन। त्यो भएको भएर चाहिँ अलिकति उ थियो। तर हाकेनबाट गर्नु भनेको एक हिसाबले एकदम सुरक्षित माध्यम थियो, तर यसलाई चाहिँ गलत मिसयुज गरियो, गलत तरिकाले प्रयोग गरियो। त्यो भएको भएर चाहिँ अहिले जापानमा चाहिँ हाकेन खाइसा अलिकति केही हदसम्म बदनाम हुन गएका हुन् कि।
जस्तो तपाईँको खाबुसिकी खाइसा खुसी कम्पनी कहिलेबाट सुरुवात गर्नुभयो?
हजुर
यो जिन्जाई सेउखाई खाइसा जापानमा पनि सुरुवात गर्नुपर्छ भनेर कसरी कन्सेप्ट आयो? एउटा नेपाली, त्यो पनि जापानमा यसरी काम लगाइदिने कम्पनी जापानमै दर्ता गरेर कानुनी प्रक्रिया अनुसार अगाडि बढ्न त त्यति सजिलो त छैन, कसरी गर्नुभयो?
हजुर हजुर, धन्यवाद सर। म पनि अरू विद्यार्थी जस्तै, अरू साथीभाइहरू जस्तै ठुलो सपना बोकेर 2018मा विद्यार्थी भिजामा जापान आएँ।
18मा आउनुभयो।
हजुर, 2018मा नागोयाको नियोङ्गो गाक्कोमा म भाषा विद्यार्थीको रूपमा जापान आएको थिएँ। त्यहाँनिर मैले 2 वर्ष भाषा पढेँ। त्यसपछि नागोयाबाट नजिकै रहेको योक्काइची भन्ने सहर छ, त्यहाँनिर रहेको सेम्मन गाक्कोमा मैले 2 वर्षको IT course गरेँ। त्यस पछाडि चाहिँ मेरो भाग्य भनौँ अथवा चाहिँ यही कामतिर मलाई भाग्यले डोराइरहेको थियो कि मेरो पहिलो वर्किङ नै हाकेङ गाइसामा हुन गयो। हाकेङ गाइसामा काम गर्दाखेरि चाहिँ मैले कुन तरिकाले चाहिँ लिगल रूपले, वैधानिक रूपले श्रमिकहरूलाई काम लगाउन सकिन्छ, के कस्ता कन्ट्र्याक्टहरू हुन जान्छ श्रमिक र हाकेङ खाइसा बिच अथवा हाकेङ खाइसा र कम्पनी बिच के कस्ता कन्ट्र्याक्टहरू हुन्छ, विदेशीलाई कस्ता कस्ता काममा हाकेङ गर्न सकिन्छ, काम लगाउन सकिन्छ, हो यस्ता खालका कुराहरू सिक्ने मौका पाएँ। त्यसमा मैले लगभग लगभग 1 वर्ष अलिकति बढी काम गरेँ। त्यस पछाडि फेरि मेरो चाहिँ जिन्जाइ सोकाइमा काम गर्ने मौका पाएँ मैले। म नागोयाबाट टोकियो आएँ। टोकियोको जिन्जाइ सोकाइ कम्पनीमा मैले मेरो तेन्सोको भएको थियो।
ए,
त्यसमा चाहिँ मैले सुरुवाती चरणमा चाहिँ एउटा सेल्स तान्तो भएर, एग्यो तान्तो भएर काम गरेको थिएँ। एग्यो तान्तो भएर काम गर्दाखेरि मैले जापानमा जापानिज कम्पनीहरू खोज्ने गर्थेँ।
ए,
हजुर, जहाँ चाहिँ नेपालीहरूलाई अथवा विदेशीहरूलाई प्लेसमेन्ट गर्न सकिने कम्पनी खोज्थेँ। त्यो कम्पनीमा रहँदाखेरि मेरा सिनियरहरू, मेरो मेन्टरहरूले मलाई धेरै कुराहरू सिकाउनु भयो त्यहाँनिर। छोटो समयमा नै म एउटा तान्तोबाट छिरेर तोकाचु म्यानेजर, एग्यो तोकाचु म्यानेजरसम्म हुन पुगेको थिएँ। त्यसले नै मलाई सायद त्यो मेरो changing point, game changing point थियो त्यहाँनिर। त्यहाँनिर मैले जिन्जाइ सोकाइ भनेको के हो, त्यसमा काम गर्दाखेरि के कस्ता चुनौतीहरू आउँछ, कम्पनीहरू कसरी खोजिन्छ, विदेशीहरूलाई कसरी प्लेसमेन्ट गरिन्छ, भिजाको प्रोसेसिङहरू के कस्ता हुन्छन् र सँगसँगै मैले त्यो कम्पनी पनि सानो थियो, धेरै ठुलो कम्पनी नभएर धेरै स्टाफ भएको भए सायद म कुनै एउटा डिपार्टमेन्टमा मात्र काम गरेर त्यो डिपार्टमेन्टको कुराहरू मात्र सिक्ने मौका पाउँथेँ होला। सानो कम्पनी भएकै कारणले गर्दाखेरि मैले चाहिँ कम्पनी कसरी रन हुन्छ, जापानमा के कस्ताहरू दर्ता प्रोसेसहरू हुन्छ होइन, अनि सँगसँगै स्टाफ म्यानेजमेन्ट कसरी गरिन्छ, अकाउन्टहरू के तरिकाले गरिन्छ, यो सबै कुराहरू समग्र सिक्ने मौका पाएँ। र मेरा दुईवटा कम्पनी, पहिलो जिन्जाइ सोका, पहिलो हाकेङ कम्पनी र दोस्रोको जिन्जाइ सोकाइ कम्पनी, यो दुईवटा कम्पनीको एक्सपिरियन्सले मैले 2024 को नोभेम्बरबाट आफ्नै कम्पनी खाबुसी गाइसा खुसी अर्थात् खुसी कम्पनी लिमिटेड दर्ता गरेर सञ्चालन गर्न थालेको छु।
जस्तो तपाईँको उमेर पनि धेरै भएको छैन भनेर हामीले थाहा पाएका थियौँ। कति भयो उमेर?
हजुर सर, म अहिले 26 वर्षको भएँ। मैले कम्पनी दर्ता गर्ने बेलामा 25 वर्षको थिएँ सर।
26 वर्षको उमेरमा स्याचो बनेर काम गर्नुभएको छ जापानमा।
हजुर हजुर सर।
तपाईँले अहिलेसम्म जापानमै बस्ने मान्छेहरूलाई मात्रै गर्नुभएको छ कि नेपालबाट आएका मान्छेहरूलाई पनि गर्नुभएको छ? यो बारेमा पनि अलिकति बताउनु।
हजुर, हाम्रो खाबुसिकाइसा खुसी चाहिँ नितान्त नेपाली बेस कम्पनीमा गएको छ। हुन त नेपाली मात्रलाई काम सेवकाई गरेको छौँ त भन्दा होइन, विदेशी अरू कन्ट्रीकालाई पनि गरेको छौँ। हामीले जापानमै हुनुभएको वर्किङ गर्न खोज्नुहुने, तेन्सुको गर्न खोज्नुहुने उहाँहरूलाई काम को प्लेसमेन्टको सपोर्ट गर्दा गर्दै सँगसँगै नेपालबाट पनि हामीले गिजिङको भिजा भयो, एसएसडब्लु भिजा भयो र सँगसँगै स्टुडेन्ट भिजामा पनि हामीले जापान लिएर आउने काम गर्छौँ।
ए, गिजिङकोकु भनेर भन्नुभयो, गिजिङकोकुमा आएर अल्पत्र परेका त धेरै छन् नि, तपाईँहरूले ल्याएर पनि अल्पत्र त पार्नु भएको छैन?
हजुर हजुर, अहिलेसम्म हाम्रो मेहनत, हाम्रो टिमको अथक प्रयासले चाहिँ अहिलेसम्म जापानमा आएर दुःख पाउनु भएको भन्ने छैन। अभियसली कामको दुःखहरू छँदैछ, जापान यतिकै पनि काम मेहनत गर्नुपर्ने देश हो होइन, मेहनत गर्नुपर्ने छ, कामको दुःख छँदैछ। कामै नपाएर जापानमा आउने बेलामा भनेको कुरा र जापान आइसकेको पछिका कुराहरू फरक भएर दुःख पाउनु भएको भन्ने चाहिँ अहिलेसम्म चाहिँ छैन। अबका दिनमा पनि त्यो नआओस् भनेर म लगायत हाम्रो टिमले अथक प्रयास गरिरहेको छौँ।
जस्तो तपाईँको कम्पनीबाट अहिलेसम्म जति ल्याउनु भएको छ कसैले पनि दुःख पाएको छैन, यो ग्यारेन्टी भन्न सक्नुहुन्छ?
अभियसली सर, अब यसमा चाहिँ के छ भनेदेखि चाहिँ हामीले कसैलाई काम लगाइदिने हो, व्यक्ति हो, मान्छे हो होइन, केही असन्तुष्टि हुनसक्छ सर, असन्तुष्टि हुनसक्छ, तर दुःखै पाएको भन्ने खालकोसम्म चाहिँ पुग्न सकेको छैनौँ।
तपाईँहरूले ल्याएर काम नलगाइदिकन अथवा होस्टेलमै राखेर नेपाल फर्किनु परेको, कामै पाइन भनेको त त्यस्तो अवस्था त छैन?
हजुर सर, यस्तो हुन्छ सर, हाम्रोमा चाहिँ हामीले जुन कम्पनीमा प्लेसमेन्ट गर्छौँ त्यही कम्पनीले इन्टरभ्यू लिनुहुन्छ।
ए
हजुर, धेरै जस्तो कम्पनी त अझ हाम्रो नेपालमै गएर इन्टरभ्यू गर्नुहुन्छ। उहाँहरूले नै सबै डकुमेन्टहरू प्रोसेसहरू अगाडि बढाएर भिजा अप्लाई हुन्छ, भिजा पनि आउँछ। जस्तै फुकुओकामा आउँदै हुनुहुन्छ भने उहाँ डाइरेक्ट नेपालबाट फुकुओकामा आउनुहुन्छ, कम्पनी डाइरेक्ट फुकुओकामा लिन जान्छ र त्यसपछि कम्पनीमा पुगिसकेको दोस्रो तेस्रो अब सिफ्ट अनुसार हेरेर तेस्रो चौथो दिनबाट उहाँहरूको काम स्टार्ट भइरहेको छ सर।
ए भनेपछि पहिला नै कन्ट्र्याक्ट हुन्छ, कति दिन बिदा, कति स्यालेरी पाउने, सबै कुराहरू उनीहरूले यहीँ आउनभन्दा अगाडि नै थाहा पाएको हुन्छ कि के हुन्छ?
हजुर हजुर हजुर, यो चाहिँ लिगल प्रोसेस हो सर।
ए,
हजुर, भिजा अप्लाई गर्नुभन्दा अगाडि नै उहाँले के काम पाउनुहुन्छ, के काम गर्नुपर्ने हो, स्यालेरी सेवा सुविधाहरू के कति छ, बिदा के कति हो, बोनस छ कि छैन, स्यालेरी अप हुन्छ कि हुँदैन हो, यस्ता कुरा त एउटा श्रमिकले आफू भिजा अप्लाई हुनुभन्दा अगाडि नै थाहा पाउनुपर्छ। उहाँहरूले इन्टरभ्यू दिनुहुन्छ, इन्टरभ्यू पास भएर नाइते आउँछ, जब अफर लेटर भनेर भनिन्छ, नाइते आउँदा नै उहाँहरूले यो सबै कुराहरूको जानकारी पाउनुहुन्छ।
जस्तो यहाँ त कतिजना हामीलाई त केही थाहा थिएन, सिओई लेटर पठायो, हामी आएको, न कन्ट्र्याक्ट पेपर छ, न कुन कम्पनीमा काम गर्ने, कम्पनी पनि छैन भनेर आउने पनि धेरै हुनुहुन्छ। के त्यो नबुझिकन आएका मान्छेहरू हुन् कि त्यो ल्याउने मान्छेले उनीहरूलाई राम्रोसँग बुझाउन नसकेको?
यो चाहिँ लिएर आउने व्यक्तिले चाहिँ उहाँलाई जानकारी नदिएको र आउने व्यक्तिले पनि नखोज्नु भएको हो।
ए, भने कम्पनीले बकाइदा चालले काम गराउने हो भने सबै कुराहरू कन्ट्र्याक्ट पेपर, सेलरी, बिदा सबै कुराहरू लेखेर नै त्यो हेरेर मात्रै आउने हो भने सुरक्षित हुने हो कि कसो हो यसबारेमा?
हजुर, यस्तो सर, यो नबुझाइकन त भिसा अप्लाई पनि हुँदैन सर।
तर कसरी भिजा एप्लाई गरेर आएको तर पेपर केही पनि छैन भन्ने त थुप्रो छ नि त नेपालीहरू।
हजुर हजुर, भिसा अप्लाई गर्ने बेला उहाँहरूले बुझाउनु भयो, तर जो क्यान्डिडेट आउनेवाला हुनुहुन्थ्यो उहाँलाई चाहिँ त्यो प्रोभाइड गर्नु भएन होला सायद, अब मेबी हुनसक्छ।
ए, फेक जस्तो बनाइदिनु भयो कि? अब जस्तो अहिले पनि कडाइ गरेको छ गिजिङकोमा, अब नेपालबाट आउने जति पनि छन् ब्याचलर पास गरेर जापान आउन चाहने अथवा जापान आउँदै गरेका, तिनीहरूले अब के गर्नु पर्यो त?
हजुर
तपाईँ त त्यो सम्बन्धी एउटा काम गरिरहनु भएको छ जापानमा, बताइदिनुहोस्।
हजुर, गिजिङको भिजा अहिले यो धेरै न्युज हो होइन, कडाइ भएको छ भन्ने कुरा चाहिँ अलिकति न्युज बढी बाहिर आएको जस्तो लाग्छ मलाई। यो कडाइ पहिला पनि थियो, अहिले पनि छ, भोलिका दिनमा पनि रहन्छ। गिजिङको भिजाको थोरै मिसयुज भएको थियो, त्यो मिसयुज चाहिँ रोक्नको लागि जापानको इमिग्रेसनले थोरै कडाइ गरेको हो जस्तो लाग्छ। हो, त्यसमा अलिकति थोरै अलिकति हामीलाई गाह्रो चाहिँ हुने कुरा भनेको चाहिँ नियोङ्गोको कुरा छ। अहिले N2 level चाहिन्छ भन्ने कुरा छ, तर इमिग्रेसनले एउटा बाटो बन्द गरे नि अरू ढोकाहरू खोलिदिएको छ। JLPT N2 मात्र चाहिँ खोजेको होइन, त्यो सो सरहको अरू इक्जामहरू पनि छ। अहिले JLPT कुरामा N2 खोजेको छ, यसलाई चाहिँ सेफारमा B2 भनेर भनिएको छ। त्यो B2 बराबरको इक्जामहरू जापानिज टेस्टमा चाहिँ 3वटा इक्जाम छ।
ए।
हजुर, एउटा चाहिँ जेएलपिटी नै भयो, त्यो N2 को कुरा भयो, त्यसपछि अर्को बीजेटी भन्ने छ, अनि त्यसपछि अर्को जे टेस्ट भन्ने छ।
ए।
यो तिनवटामा तपाईँले इमिग्रेसनले तोकिदिएको मापदण्ड अनुसारको अथवा तोकिदिएको ऊ अनुसारको नम्बर लिएर आउनुभयो भनेदेखि अझै पनि प्रोसेस गर्न सकिने नै छ। र
जस्तो म कुरा काटेँ, जेएलपिटी त धेरैलाई थाहा भएको कुरा, बीजेटी 400 भन्ने पनि कता कता सुने जस्तो लाग्छ भन्ने पनि धेरै हुनुहुन्छ होला।
हजुर हजुर
यो जे टेस्ट भन्नुभयो नि, यो अलिकति नयाँ लाग्न सक्छ धेरैलाई, के हो यो जे टेस्ट?
हजुर, जे टेस्ट भनेको चाहिँ जापानिज भाषाकै टेस्ट हो यो पनि एक हिसाबको होइन।
ए।
यसमा फुल मार्क्स 1000को हुन्छ, 1000को फुल मार्क्स हुन्छ।
ए।
यो थोरै मिल्दोजुल्दो छ, बीजेटी जस्तै छ, यसमा पनि स्कोर लिएर आउने हो। 1000मा तपाईँले 600 भन्दा माथि लिएर आउनुभयो भनेदेखि चाहिँ त्यो चाहिँ जेएलपिटीको N2 सोसरा हुन जान्छ। र जे टेस्टको एउटा राम्रो पक्ष पनि के छ त भन्दाखेरि वर्षमा 6 चोटि इक्जाम हुन्छ यो, र एकचोटि दिनुभयो फेल हुनुभयो फेरि अर्को इक्जाम दिन सक्नुहुन्छ तपाईँले।
ए।
अब रिसेन्टली भनेको चाहिँ सिचिगाचुमा हुन्छ, एउटा जुलाईमा हुन्छ, त्यसपछि अक्टोबरमा हुन्छ, त्यसपछि नोभेम्बरमा हुनेवाला छ।
जस्तो यो जेएलपिटी र बीजेटी भन्दा अलिकति सजिलो हो यो जे टेस्ट?
सजिलो त अब N2 लेभलकै क्वेसनहरू हो। यसमा चाहिँ के छ भने जेएलपिटीमा चाहिँ तपाईँले एकचोटि दिनुभयो फेल हुनुभयो भनेदेखि फेरि अर्कोचोटि दिनलाई 6 महिनाभन्दा बढी कुर्नुपर्ने अवस्था छ। बीजेटी र जे टेस्टमा चाहिँ एकचोटि दिनुभयो फेल हुनुभयो भने फेरि चान्स फेरि पनि दिने चान्सेस छ। हजुर
यो कहाँ पढ्न पाइन्छ तपाईँलाई थाहा छ? यो जस्तो अहिले पढ्न चाहेका जति पनि छन्, अब N2 नभई त भएन, अब नेपालबाट आइहालियो, अब कसरी ल्याइहालियो, अहिले फेरि अब इमिग्रेसनले पेपरहरू पनि माग्न सुरु गरेको छ भन्ने पनि छ।
हजुर हजुर हजुर।
अब पढ्न चाह्यो भने तिनीहरूको लागि सहज तरिकाको कुनै ठाउँ छ त्यस्तो?
यस्तो नितान्त म अहिलेको अवस्थामा भन्नुपर्दा चाहिँ उहाँहरूले सेल्फ स्टडी नै गर्नुपर्ने हुन्छ। अनलाइनमा पनि बीजेटीको क्लासेसहरू गरेको अथवा चाहिँ पहिले पनि बीजेटी दिनुभएकोहरूले नेटतिर पनि हाल्नुभएको छ। अहिले चाहिँ नितान्त आफैले सेल्फ स्टडी गर्नुपर्ने अवस्था देख्छु। तर माग डिमान्ड बढ्दै गयो भनेदेखि चाहिँ खुसीबाट पनि यो क्लासहरू गर्न चाहिँ पोसिबल छ।
अहिले सुरु गर्नुभएको छ कि नै?
अहिले चाहिँ खुसीमा चाहिँ जापानमा चाहिँ गरिएको छैन र सम्भवतः हामी नेपालमा चाहिँ पहिलो नै हुन सक्छौँ होला। नेपालमा हामीले बीजेटीको क्लास गरिरहेको छौँ।
ए हो, कुन ठाउँमा?
हजुर हजुर सर, हाम्रो नेपालमा काठमाडौं चाबहिलमा हाम्रो ब्रान्च छ, त्यहाँनिर त्यहाँ चाहिँ भाषा पढाउँछौँ हामीले, त्यहाँनिर अहिले बीजेटीको क्लास पनि भइरहेको छ।
काठमाडौँमा? ए। ए। जस्तो अहिले त धेरैजना विद्यार्थी र यो गिजिङको ब्याचलर भिजामा आउने धेरै छन्, एसएसडब्लुमा पनि छन् होला, तर बढी प्रायोरिटी भनेको स्टुडेन्टलाई नै गिजिङको दुइटालाई अलि बढी गरेको देखिन्छ।
हजुर हजुर हजुर
अब गिजिङको भिजामा जापानमा आएका छन्, इमिग्रेसनले पेपरहरू मागेको छ, जेएलपिटी N2 अथवा बीजेटी तपाईँले भन्नुभयो, यी डकुमेन्टहरू लिएर कहाँ काम गर्छस्, त्यो ठाउँको पनि फोटो लिएर, तेरो के हो पोस्ट त्यहाँको त्यो पनि जानकारी गरा भनेर धेरैजना नेपालीहरूलाई अहिले यो समस्या बनायो भनेर गुनासोहरू आइरहेको छ।
हजुर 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 हजुर।
यसबारेमा के भन्नुहुन्छ तपाईँले?
यो चाहिँ म नितान्त अप्रिल 15मा इमिग्रेसनले आफ्नो होम पेजमा राखेको डिटेल अनुसार जान्छु। N2 माग्ने नमाग्ने केसहरू छ है।
ए।
माग्ने केसहरूमा भन्दाखेरि चाहिँ इमिग्रेसनले क्याटेगोरीहरू छुट्याइदिएको छ। क्याटेगोरी 1 र 2मा अहिलेको अवस्थामा नमाग्ने भन्ने छ, क्याटेगोरी 3 र 4मा माग्ने भन्ने छ।
हजुर।
हजुर, माग्ने केसमा चाहिँ के छ त भन्दा तपाईँ पहिला कुनै कम्पनीमा काम गर्दै हुनुहुन्छ, कम्पनी चेन्ज गरेर तपाईँ क्याटेगोरी 3 र 4मा आउनुभयो, तपाईँको कम्पनी चेन्ज भएको केस छ भनेदेखि यो अवस्थामा माग्छ।
हजुर।
त्यस पछाडि तपाईँ पहिलेदेखि नै काम गरिरहनु भएको छ त्यही कम्पनीमा, तर रिसेन्टली चाहिँ तपाईँले चाहिँ त्यही कम्पनीभित्र पनि कम्पनी त्यही हो तर कामको प्रकार नाइयो चेन्ज गर्नुभयो। पहिला तपाईँले मार्केटिङ सम्बन्धी अथवा चाहिँ अकाउन्टिङ सम्बन्धीको काम गर्नुहुन्थ्यो भनेदेखि चाहिँ अब चाहिँ ट्रान्सलेटरको काम गर्न थाल्नुभयो, अथवा चाहिँ जुन ताइजिन गेउमु भनेर भनिन्छ, कस्टमरसँग इन्ट्र्याक्ट भएर गरिने कामहरू, सेल्सको कामहरू, यस्तो खालको काम आफ्नै त्यही कम्पनीभित्र नाइयो चेन्ज गर्नुभयो भने माग्ने केस छ। हजुर
जस्तो अब अहिले कडाइ गरेको छ जापानमा हुनेलाई पनि के हो के हो भविष्य, अब कहिलेसम्म जापान बस्न पाइने हो भन्ने छ।
हजुर
नेपालबाट आउनेहरूलाई पनि कुन भिजामा जाँदा ठिक होला भन्ने अर्को तनाव छ फेरि।
हजुर
अब नेपालमै बसेर त आफ्नो खर्च धान्न पनि गाह्रो भयो भन्ने पनि धेरै छन्।
हजुर।
अब नेपालबाट जापानमा आउनको लागि सुरक्षित भरपर्दो विश्वासिलो कानुनी बाटो के हो त?
हजुर, नेपालबाट जापान आउने धेरैवटा तरिका छ सर। गिजिङकोको बन्द भइसकेको गिजिङकोकोमा अब आउनै नमिल्ने भन्ने पनि होइन, गिजिङकोकोमा आउन पनि सक्नुहुन्छ। जस्तै यो अहिले तपाईँले अघि पनि भन्नुभयो धेरैजना फर्किँदै हुनुहुन्छ होइन। यदि केही गरी जापानकै नियोङ्गो गाएको त्यसै सेम्मङ गाएको पास गरेर नाइयो नमिल्नाले अथवा अरू कुनै कारणले फर्किनु भएको छ भनेदेखि नेपालबाट पनि गिजिङकोको भिजामा आउन सकिन्छ। अझै पनि
ए अझै पनि आउन चाहिँ सकिन्छ?
सकिन्छ। जापानकै नियोङ्गो गाएको र सेम्मङ गाएको पास गर्नुभएको छ भनेदेखि चाहिँ गिजिङकोको भिजामा आउनको लागि अहिलेको अवस्थामा एन्टो मागेको छैन।
ए
तर हुन त कामको प्रकार छ, मैले यो यहाँ बसेर चाहिँ मेरो आफ्नो डिसिजन दिने कुरा त होइन। यो कुरा भनेको चाहिँ मैले अथवा वकिलले अथवा चाहिँ कम्पनीले तोक्ने कुरा होइन, यो इमिग्रेसनको तान्तोले हेर्ने हो कुरा हो यो होइन। भिजा अप्लाई गर्दाखेरि चाहिँ उसलाई चाहिन्छ जस्तो लाग्यो भने उसले मागिदिन्छ, नत्र चाहिँदैन। तर अप्रिल 15 मा होम पेजमा राखिएको डिटेल अनुसार चाहिँ अहिलेको अवस्थामा चाहिने छैन। र त्यस्तै स्टुडेन्ट भिजा, SSW visa, म चाहिँ कुन चाहिँ राम्रो माध्यम भन्दा पनि उहाँले जापानमा चाहिँ कुन करियर खोज्नु भएको छ, जापानमा के गर्न खोज्दै हुनुहुन्छ, त्यसको आधारमा चाहिँ उहाँले चाहिँ आफू आउने भिजा चुज गर्नुभयो भने बेटर होला। म स्टुडेन्ट भिजाको, गिजिङकोको भिजा र SSW भिजाको राम्रो पक्ष नराम्रो पक्ष होइन, कुन चुज गर्दा बेटर हुन्छ भन्ने कुरा मेरो आफ्नो एक्सपिरियन्सको आधारमा भन्छु है। पहिला स्टुडेन्ट भिजामा जाऊँ। स्टुडेन्ट भिजा यदि के गरी जापान आउँदै हुनुहुन्छ, जापान आउनुहुन्छ, जापानमा चाहिँ लामो समयसम्म आफ्नो करियर डेभलप गर्न चाहनुहुन्छ, भाषा पढ्दाखेरि अभियसली पनि धेरै कुराहरू च्यालेन्जेसहरू, धेरै चुनौतीहरू छ। भाषा पढ्नु पऱ्यो, पार्ट टाइम जब गर्नु पऱ्यो, कलेज सेमङ्गाको खोज्नु पऱ्यो, वर्किङ लगाउनु पऱ्यो, धेरै च्यालेन्जेसहरू छ।
हो।
तर यो गर्दा गर्दै कतिखेर तपाईँ चाहिँ जापानमा एउटा मजबुत पकड बनाइसक्नुहुन्छ क्या, एउटा बेस बनाइसक्नु भएको हुन्छ। त्यो बेसले चाहिँ भोलिका दिनमा लामो यात्रा गर्न चाहिँ सक्नुहुन्छ। जापानमा बिजनेसै गर्नु पर्यो भनेदेखि अथवा जापानमा म आफू चाहिँ सेटल हुन्छु भनेर लाग्नुहुन्छ भनेदेखि चाहिँ स्टुडेन्ट भिजा बेस्ट हुन जान्छ। त्यस्तै गिजिङको भिजा, लामो समयसम्म जापानमा काम गर्छु, जापानको वर्क कल्चर के हो होइन, जापानमा कसरी कम्पनीहरू रन हुन्छ होइन, वर्किङ इन्भाइरोमेन्ट के कस्तो छ भन्ने कुरा बुझ्न चाहनुहुन्छ लामो समयसम्म। अझ गिजिङकोमा त फ्यामिली पनि लिएर रहन मिल्छ, परिवारसँगै रहेर जापानमा लामो समयसम्म काम गर्न चाहनुहुनेहरूको लागि गिजिङको बेस्ट हुनसक्छ। त्यस्तै एसएसडब्लुको लागि, एसएसडब्लु अहिले मैले साँच्चै अघिल्लो सोध्नु भएको क्वेसनमा हेर्ने हो भने भरपर्दो माध्यम चाहिँ एसएसडब्लु नै मान्छु म। जापानमा काम गर्न आउनुहुन्छ, अहिले नेपालबाट आउनुहुनेहरूको भाषा भनेको N4 level N3 लेभलको हुनुहुन्छ, अलिकति भाषा अझै कमजोरमै छौँ हामी होइन। भाषा कमजोर भए तापनि जापानमा चाहिँ लामो समयसम्म दिगो तरिकाले काम गर्ने, वैधानिक रूपमा काम गर्ने भनेको चाहिँ एसएसडब्लु भिजा हुन जान्छ। र धेरैजनालाई थाहा हुन पनि सक्छ, थाहा नहुन पनि सक्छ। एसएसडब्लुमा काम गर्दाखेरि चाहिँ तपाईँको एउटा सपोर्टिभ कम्पनी हुन्छ पछाडि, काम गर्ने कम्पनी त भइहाल्यो, सँगसँगै तपाईँलाई जापानमा गाह्रो साह्रो पर्दाखेरि जापानका हरेक तेचुजुकीहरू छन् होइन, डकुमेन्टेसनहरू छन्, हो यस्ता कुराहरूमा सपोर्ट गर्ने एउटा पछाडिको सपोर्टिङ कम्पनी हुन्छ। तपाईँलाई जापानमा करियर डेभलप गर्नको लागि त्यो कम्पनीले 5 वर्षसम्म सहयोग गर्छ। त्यसको लागि तपाईँहरूले कुनै पनि शुल्क तिर्नु पर्दैन, किनकि त्यो सपोर्टिङ कम्पनी तपाईँलाई हायर गर्ने कम्पनीले नै हायर गरेको हुन्छ। त्यसको लागि लाग्ने चार्जेसहरू तपाईँलाई जुन कम्पनीले काम दिएको छ त्यही कम्पनीले नै गर्छ। त्यो भएको भएर जापानमा आएर भोलिका दिनमा गाह्रो पर्यो, अप्ठ्यारो पर्यो, बिरामी भइयो, त्यस्तो बेला कसलाई गएर सल्लाह गर्ने भन्ने कुरा टेन्सन लिनु पर्दैन सपोर्टिङ कम्पनीको लागि। र हामी खुसी, एउटा जिन्जाइ सोकाई खाइसा मात्र नभएर चाहिँ हामीले इमिग्रेसनबाट तोरोको सिएन किकान भन्ने एउटा लाइसेन्स हुन्छ, त्यो चाहिँ एसएसडब्लुको यो सपोर्टिङ काम गर्नको लागि लिने लाइसेन्स हो, त्यो लिएर काम गरिरहेको छौँ। हाम्रो थ्रुबाट आउनुहुनेहरूको लागि 5 वर्षको सपोर्ट चाहिँ हामीले गरिरहेको छौँ।
जस्तो यो गिजिङको कुरा भर्खर लिएर आउनुभयो, गिजिङको भिजा भनेको के हो?
हजुर हजुर
अब यो अहिलेसम्म एकदमै लोकप्रिय पनि भयो, धेरैजना सहज तरिकाले नेपालबाट जापानमा पनि आउनुभयो ठुलो लगानी लगाएर।
हजुर हजुर हजुर
अब अहिलेको अवस्था के छ त, तिनीहरूको अवस्था के हुन्छ र अब आउनेको अवस्था के हुन्छ, यसबारेमा पनि एकचोटि बताइदिनुहोस् न।
हजुर। गिजिङको भिजाको एकदमै धेरै मिसयुज भएको हो सर जापानमा। यसमा अब नेपालीले धेरै गरे भन्ने छ छन चाहिँ, तर नेपालीले मात्र होइन, अरू अरू देशका नागरिकले पनि यो गिजिङको भिजाको एकदमै धेरै मिसयुज गर्नुभएको छ। गिजिङको भिजा एक्ज्याक्ट के हो त भन्दाखेरि चाहिँ तपाईँले कुनै पनि कम्पनीमा चाहिँ एउटा डेस्क वर्क गर्ने काम हो भिजामा। अहिले नेपालबाट बेड मेकिङकै लागि पनि होइन, त्यस पछाडि सौजीकै लागि पनि होइन, अथवा कोजोतिरै काम गर्नको लागि भनेर लिएर आइराख्नु भएको छ।
होइन। यो भनेको चाहिँ कुनै पनि कम्पनीमा जापानिजमा एउटा सिरोकरा भनेर भनिन्छ कि डेस्क वर्क हो, त्यो चाहिँ डेस्क वर्क गर्नको लागि आउने र आफूले के पढ्नु भएको छ जापानको सेमङ्गाकोमा, दाइगाकोमा अथवा नेपालको युनिभर्सिटीमा के पढ्नु भएको छ त्योसँग सम्बन्धित रहेर गरिने काम हो। जस्तै मानौँ कि तपाईँले चाहिँ नेपालको ब्याचलरमा दाइगाको युनिभर्सिटीमा तपाईँले म्यानेजमेन्ट पढ्नुभएको छ भने यहाँ आएर त्यो कम्पनीको बिजनेस म्यानेजमेन्टको काम गर्ने, न कि कोजो फ्याक्ट्रीभित्रको लाइनको कामहरू गर्ने। अभियसली स्टार्टिङ समयमा तपाईँलाई एकैचोटि लिएर आएर कुर्सीमा राख्दाखेरि पनि त्यो कम्पनी कसरी चलिरहेको छ, के के कामहरू हुन्छ थाहा हुन सक्दैन होइन। त्यो भएर स्टार्टिङ समयमा अभियसली त्यहाँबाट आफूले आफू पनि डेभलप हुँदै गएर कम्पनीले पनि त्यहाँबाट काम सिकाएर के अरे डेस्कसम्म लैजानु पर्ने हुन्छ, आफू पनि त्यहाँसम्म जानको लागि मेहनत गर्नुपर्ने हुन्छ। तर अहिले चाहिँ कुन तरिकाले चाहिँ यसलाई चाहिँ मिसयुज गरिएको छ भनेदेखि चाहिँ जापानमा कन्स्ट्रक्सनको काम गर्न पनि मिल्छ, होटलमा बेडमेकिङकै काम मात्र पनि गर्न मिल्छ भन्ने तरिकाले चाहिँ लिएर आइएको छ। त्यसले गर्दाखेरि पनि यो मिसयुज धेरै भएको भएर चाहिँ अहिले अलिकति थोरै स्ट्रिक्ट हुँदै गएको जस्तो लाग्छ मलाई। र अबका दिनहरूमा पनि यो कुराहरू चाहिँ अझै स्ट्रिक्ट हुँदै जान्छ होला मेबी होइन। र एक हिसाबले म राम्रो पनि मान्छु, जुन भिजाको लागि जापान सरकारले बनाएको छ त्यो भिजा, त्यही भिजामा रहेर काम गर्नुपर्छ। हामी विदेशीहरू अर्काको देशमा आइसकेपछि त्यही नियम मान्नै पर्छ हामीले होइन। जस्तो खोला बग्छ हामी पनि त्यसरी बग्न सक्नुपर्छ होइन। अभियसली स्ट्रिक्ट गरेको छ, त्यसमा यो यो कुराहरू मिट गर्नुभयो भनेदेखि हामी गिजिङको भिजा दिन्छौँ नै भनिएको छ। त्यो कुराहरू हामीले मिट गर्नको लागि चाहिँ हामीले आफ्नो तर्फबाट मेहनत गर्नुपर्छ।
जस्तो गिजिङको भिजामा अब धेरैलाई डर पनि छ नेपालबाट आउनको लागि, अबको अप्सन के त भन्दा एसएसडब्लु भन्ने पनि धेरैजना देखिन्छन् कि के अब जापान आउनको लागि एसएसडब्लु नै बेस्ट हो काम गर्नेको तरिकाले आउने हो भने?
हजुर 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 हजुर, वर्किङकै लागि आउनुहुन्छ भने चाहिँ एसएसडब्लु बेस्ट हो अब। र छिट्टै नै 2027 को अप्रिलबाट नयाँ अर्को भिजा आउँदैछ, इक्से स्युरो सेदो भन्ने। त्यसको अझै पनि के के कामहरू गर्ने, के कस्ता मान्छेहरू आउने होइन, त्यसका कन्डिसनहरू के के छ भन्ने कुरा अझै पनि निस्किसकेको छैन। अहिलेको अवस्थामा भन्दाखेरि चाहिँ वर्किङको लागि आउनको लागि चाहिँ एसएसडब्लु नै बेस्ट हो।
ए
जापानमा अहिले एसएसडब्लुमा 16वटा फिल्ड छ, 16वटा फिल्डमा तपाईँले काम गर्न सक्नुहुन्छ। जापानमै चाहिँ 16वटैको इक्जामहरू हुन्छ, तर आफ्नो कन्ट्रीमा चाहिँ हाम्रो नेपालमै हेरौँ अहिले 4वटा 5वटाको इक्जामहरू हुन्छ। त्यो स्किल टेस्ट पास गरेर तपाईँ जापान आउन सक्नुहुन्छ।
जस्तै एसएसडब्लुमा आउँदा त जेएलपिटी अथवा यो बिजेटीहरू चाहिएन?
हजुर चाहिन्छ नि सर, स्किल टेस्ट पनि पास गर्नु पर्यो र सँगसँगै चाहिँ जेएलपिटीको एनफो सोसर, एउटा जेएलपिटीको एनफो कि जेएफटी भन्ने इक्जाम पास गरेर आउनुपर्ने हुन्छ।
चाहिन्छ? जेएफटी। ए जस्तो कस्ता व्यक्तिहरू आउन सक्छन् त नि अब एसएसडब्लुमा नेपालबाट?
अभियसली तपाईँले मलाई कुन तरिकाले सोध्नु भएको छ क्वेसन होइन?
जस्तो गरिब धनीको कुराहरू आउँछ, 15-20 लाख लगानी गरेर अहिलेसम्म आएका छन्।
हजुर हजुर
अब एसएसडब्लुमा पनि त्यत्रो लगानी गरेर आउन सक्ने त नेपालीहरूको क्षमता कमै छ।
हजुर हजुर
अब यहाँ आएर सेलरी कति हुन्छ भन्ने पनि धेरैजनालाई होला।
हजुर हजुर
अब त्यसको प्रोसेसहरू कतिको गाह्रो सजिलो छ, भिजा आउने चान्स कतिको छ, सिओई एप्लाई गरिसकेपछि कति महिनामा आउला भन्ने यो यावत क्वेसनहरू छ कि यसबारेमा पनि यदि तपाईँलाई धेरै कुराहरू ज्ञान छ भने प्रश्न पारिदिनुहोस् यसबारेमा।
हजुर हजुर। एसएसडब्लुको त अबको दिनमा वर्किङकै लागि आउँछु भन्नेहरूको लागि बेस्ट भिजा नै हो। अघि शुल्कको कुरा गर्नुभयो, त्यसरी 15 लाख 20 लाख रुपियाँ लिने भनेको त्यो गलत एजेन्टले लिएर बोलाएको हो होइन। नर्मली एसएसडब्लुमा आउनको लागि शुल्क एकदमै धेरै न्यूनतम लाग्छ। त्यसमा पनि अझ प्लेन टिकट भयो, तपाईँको भिजा प्रोसेसिङ कस्टहरू सबै कम्पनीले नै बिहोरिदिनु पर्ने हुन्छ। एकदमै धेरै लो कस्टमा आउन सकिन्छ एसएसडब्लुमा।
भनेपछि त धेरै पैसा लाग्दो रहेछ एसएसडब्लुमा आउँदा, कम्पनीले नै टिकट पनि दिने भनिसकेपछि त अब त्यो इमिग्रेसन चार्ज लाग्ने त होला नि, त्योभन्दा अगाडि लाग्छ?
हजुर हजुर, होइन होइन, इमिग्रेसनको चार्ज पनि कम्पनीले नै तिर्नुपर्छ। यो चाहिँ जापान सरकारले नै तोकिदिएको नियम हो।
अनि के को पैसा लिन्छन् त नि फेरि एसएसडब्लुको?
त्यो चाहिँ अब लिने व्यक्तिलाई नै सोधौँ होला, हजुर के को लागि लिनुहुन्छ भनेर।
ए अँ, भनेपछि लगभग फ्री नै हो एक हिसाबमा यो एसएसडब्लु। जापान सरकारले नेपाली मात्रै नभएर विदेशबाट काम गर्न आउन चाहनेहरूका लागि कम्पनी अनुसारबाट कम्पनीले टिकट बनाइदिने, कम्पनीले भिजा एप्लाई गरिदिने, अनि कम्पनीले बस्नको व्यवस्था पनि हुन्छ एसएसडब्लु।
हजुर हजुर, बस्ने व्यवस्था पनि गर्नुपर्छ कम्पनीले। सायद यदि केही गरी नेपालमा आफैले ल्याङ्ग्वेज पनि पढाइरहनु भएको छ भनेदेखि चाहिँ भाषा पढाएको भनेर केही शुल्क लिनुहुन्छ होला होइन। तर भिजाकै लागि भनेर एसएसडब्लुकै लागि लाग्ने भन्ने कस्ट चाहिँ एकदमै धेरै कम छ।
जस्तै एसएसडब्लु फुडमा त अहिले बन्द गरिएको छ तत्कालको लागि, अब नेपालीहरूको लागि कुन फिल्ड बेस्ट होला?
हजुर हजुर।
नेपालीहरूको लागि हामी नेपालीहरू चाहिँ एक हिसाबले चाहिँ हामीमा अतिथि देवो भव छ। कस्टमरलाई गरिने संस्कार, ग्राहकलाई गरिने संस्कारप्रति चाहिँ हामी एक हिसाबले नेपाली भएकै कारणले पनि अलिकति माथि छौँ जस्तो लाग्छ। त्यो भएको भएर हाम्रो लागि चाहिँ सर्भिस फिल्डै बेस्ट हुन्छ। र यसैमा भन्नुपर्दा हामी खुसी चाहिँ अकोमोडेसन, एसएसडब्लुको अकोमोडेसन फिल्डमा अलिकति स्ट्रङ छौँ। हुन त आफ्नो इन्ट्रेस्ट अनुसार धेरैवटा फिल्डहरू छ, त्यसमा आउन सक्नुहुनेछ। खुसीको तर्फबाट भन्नुपर्दा चाहिँ हामी अकोमोडेसनमा ठिक छौँ र नेपालीहरूलाई चाहिँ अकोमोडेसन चाहिँ बेस्ट हुन्छ होला, किनकि हजुर होटल लाइन, किनकि हामी नेपालीको उसमा चाहिँ कस्टमर सर्भिस अलरेडी छ जस्तो लाग्छ मलाई।
होटल लाइन भन्नुभयो। जस्तो गिजिङको visa, student visa, dependent visa, student visa, SSW visa, यी व्यावत भिजाहरू छन् नि।
हजुर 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 हजुर
यहाँ त क्याटेगोरी पनि छुट्याएको पनि मैले केही समय अगाडि देखेको थिएँ।
हजुर
यो भनेको लोवर क्याटेगोरीको भिजा, यो भनेको हायर क्याटेगोरीको भिजा भन्ने थियो।
हजुर।
भिजा क्याटेगोरी हुन्छ यसमा?
यस्तो लोवर हायर भन्ने हुँदैन है। त्यस्तो के गिजिङको चाहिँ हायर भयो, एसएसडब्लु चाहिँ लोवर भन्ने खालको त्यस्तो खालको क्याटेगोरी हुँदैन सर। यसमा आफ्नो इन्ट्रेस्ट, जापानमा कुन मुखदेखि कुन लक्ष्यले आउँदै हुनुहुन्छ त्यो अनुसार तपाईँले भिजा चुज गर्न मिल्छ। यो भिजा चाहिँ हाई क्लासको, यो चाहिँ लो क्लासको भन्ने खालको त्यस्तो भिजा छैन, इमिग्रेसनले छुट्याएको छैन सर।
त्यस्तो इमिग्रेसनले छुट्याएको छैन त सर? छुट्याएको छैन। जस्तो कुन भिजा राम्रो हो त नि अहिलेको अवस्थामा हेर्दाखेरि नेपालीहरूको लागि?
अघि मैले यो पोडकास्टको अलिकति अगाडि पनि कुरा राखेको थिएँ। हजुर, उहाँले के लक्ष्य राख्नुभएको छ, तपाईँले जापानमा कुन लक्ष्य राखेर आउँदै हुनुहुन्छ, त्यो लक्ष्य मिट गर्नको लागि चाहिँ इमिग्रेसनले छुट्याइदिएको भिजाहरू छ। स्टुडेन्ट भिजा, साँच्चीकै जापानमा करियर लङ टर्ममा करियर बनाउन चाहनुहुन्छ भने स्टुडेन्ट भिजा भयो होइन, वर्किङकै लागि आउँछु भन्नुहुन्छ भने एसएसडब्लु भयो, र सँगसँगै जापानको कम्पनीको काम गर्ने तरिका, अफिस म्यानेजमेन्ट भयो, वर्क कल्चरहरू भयो, योहरू सिक्न चाहनुहुन्छ भने गिजिङको भिजा बेस्ट होला।
तर गिजिङको भिजामै आएर समस्यामा परेका धेरै छन् फेरि।
हजुर, धेरै हजुर समस्या धेरै।
अब गाह्रो छ त, अलिकति बुझेर गर्नु पर्यो कुन कम्पनीमा काम गर्दैछु, कति सेलरी छ, कति लगानी गर्ने भन्ने कुरा अगाडि नै जानकारी पाइएन भने जापानमा आएर दुःख चाहिँ पाइन्छ। यो कुराहरू चाहिँ सबैले बुझ्न आवश्यक छ।
हजुर सर, यो नेपालमा नेपालीबाटै ठगीमा पर्नुभएको धेरैजना हुनुहुन्छ। अभियसली म आफू जापान जानुभन्दा अगाडि मैले कति पैसा बुझाउँदैछु, कसलाई बुझाउँदैछु, त्यो बुझाउने व्यक्ति आधिकारिक व्यक्ति हो कि होइन, कुनै कम्पनीबाट सञ्चालित व्यक्ति हो कि आफ्नो व्यक्तिगत पर्सनल तरिकाले सञ्चालित व्यक्ति हो कि, उसको त्यो समाजमा अथवा चाहिँ जापानमा कस्तो छवि छ, यो कुराहरू चाहिँ बुझेर गर्न चाहिँ म अपिल गर्छु।
हो, जस्तो धेरै सुनिने टिआइटिपी भिजा अहिले त कम सुनिन्छ, त्यति न्युजहरू पनि आउँदैन।
हजुर
कस्तो भिजा हो यो टिआइटिपी? अहिले पनि खुल्ला छ कि बन्द भइसक्यो?
हजुर, अहिले साँच्चै नै सर प्रश्नको लागि धेरै धेरै धन्यवाद। टिआइटिपी भनेर स्क्यामहरू धेरै बढिरहेको छ अहिले। टिआइटिपी भनेको चाहिँ नितान्त जापानमा चाहिँ ट्रेनिङको लागि आउने, कुनै पनि काम सिक्नको लागि आउने भिजा हो 3 वर्षको लागि। त्यसमा अझ थप गरेर 2 वर्ष थपेर 5 वर्षसम्म बस्न मिल्छ। यो टिआइटिपी भिजाको लक्ष्य भनेको चाहिँ जापानमा सिप सिकेर आफ्नो देश विकासमा लागौँ भनेर बनाइएको भिजा हो। लामो समयदेखि चलिरहेको भिजा हो हुन चाहिँ, तर अब यो नेक्स्ट इयरको 2027 को अप्रिलबाट चाहिँ यो भिजा बन्द हुनेवाला छ।
अहिले बन्द भइसकेको छैन।
अहिलेसम्म चाहिँ बन्द भइसकेको छैन, तर धेरै कम्पनीहरूले चाहिँ अब नेक्स्ट इयरमा बन्द हुने भनेर चाहिँ अहिलेदेखि नै लिन छोडिसकेको छन्।
अब नेपालबाट पनि अहिले आउने अवस्था कम छ।
होइन, आउन सकिन्छ सर, तर जापानमा अर्को वर्षबाट बन्द हुने भिजा भन्ने तरिकाले चाहिँ बरु कम्पनी पनि 100 युरोतिर युरोको तयारीतिर लागिरहेको छ। अहिलेको अवस्थामा भ्याकेन्सीहरू कम छ, तर यसैलाई मौका छोपेर चाहिँ धेरैजनाहरूले चाहिँ म टिआइटिपीमा लगिदिन्छु, यो हो तेरो नाइते भन्दै लाखौँ लाख पैसा चाहिँ उठाइराख्नु भएको छ, ठगीमा परिराख्नु भएको छ भन्ने कुरा चाहिँ हामीहरूमा पनि धेरै सल्लाहहरू आउँछ, गुनासोहरू आइरहेको छ।
जस्तो टिआइटिपीमा जापानमा आउनुभयो र अब बन्द हुँदैछ अर्को वर्षबाट, तिनीहरू 100 युरोमा चेन्ज गर्न मिल्छ कि मिल्दैन नि?
हजुर हजुर, अहिले टिआइटिपीमा हुनुहुन्छ, अलरेडी टिआइटिपीमा काम गर्नुभयो अथवा चाहिँ नेक्स्ट इयर अप्रिलसम्ममा जापान छिर्नुहुन्छ टिआइटिपीमा भनेदेखि उहाँको भिजा रन्जेलसँग टिआइटिपीमै रहेर काम गर्न मिल्छ। र टिआइटिपी सकिसकेपछि चाहिँ उहाँहरूको 3 वर्षको अथवा 5 वर्षको, 3 वर्षपछि फेरि 2 वर्ष थप्न मिल्छ। त्यस पछाडि चाहिँ उहाँहरूको एक्जाम टेस्ट हुन्छ, इक्जाम हुन्छ, त्यो इक्जाम पास गर्नुभयो भने चाहिँ त्यहाँबाट एसएसडब्लुमा जान मिल्छ।
जस्तो कुक भिजा अहिले त व्यापक चर्चामा छ नेपालीहरूको कुक भिजा भन्ने भनेर।
हजुर,
खास कुक भिजा कस्तो हो? अब अहिले काम गरिरहेका कुकहरूको अवस्था कस्तो छ त नि तपाईँले हेर्दाखेरि?
कुक भिजा भनेर चाहिँ यो भिजा चाहिँ खास छैन, खासमा चाहिँ यसलाई गिनो भिजा भनेर भनिन्छ है।
तर कोकै भिजा भन्छन् धेरैले होइन।
हजुर, जसलाई स्किल भिजा भनेर भनिन्छ। कुनै पनि एउटा पर्टिकुलर क्षेत्रमा चाहिँ लामो समयसम्मको एक्सपिरियन्स छ भनेदेखि आउन सकिन्छ। अहिले जापानमा चाहिँ हो साँच्चीकै यो गिनो भिजामा धेरै हुनुभएको चाहिँ नेपाली खाने पसलको कुकहरू हुनुहुन्छ र अलिक थोरै मात्रामा चाहिँ जस्तै कुनै IT कम्पनीका IT इन्जिनियरहरू हुनुहुन्छ। लामो समयसम्म नेपालमा अथवा अरू कुनै कन्ट्रीमा चाहिँ 10 वर्षभन्दा बढीको एक्सपिरियन्स भएको मान्छे चाहिँ आउने भिजा हो। यसमा म चाहिँ कुकसँग चाहिँ अलिकति नजिक छैन यो भिजामा। कस्तो छ अवस्था, धेरै न्युजहरू आउँछ, आउन चाहिँ दुःख पाउनु भएको छ, राम्रो स्यालेरी, सेवा सुविधाहरू, होकेनको कुरा, इन्सुरेन्सको कुराहरू जुन कम्पनीमा काम गर्नुभएको छ त्यो कम्पनीले प्रोभाइड गरेको छैन भन्ने चाहिँ सुन्नमा चाहिँ आएको छ। म चाहिँ यो यसमा अलिक नजिक छैन सर।
जापानबाट 70,000 नेपालीलाई फर्काउँदैछन् भन्ने समाचार सुन्नुभयो हजुरले?
हजुर, त्यो समाचार सुने मैले।
कतिको सत्य छ?
एक्ज्याक्ट यो नम्बर चाहिँ इमिग्रेसनले राखेको पनि अथवा चाहिँ कसैले दिएको होइन, यो जसले न्युज बनाउनु भयो उहाँले अनुमान गर्नुभएको हो होइन। 70,000 चाहिँ नहुन पनि सक्छ, तर धेरै विविध कारणले चाहिँ जापानमा भिजाको रिन्यू नहुने कारणले चाहिँ फर्किनेहरू चाहिँ हुनुहुन्छ।
जस्तो एउटा महत्त्वपूर्ण कुरा, अहिले जति पनि विद्यार्थीहरूले सेनमनगाको पढेका छन्, अब ती सेनमनगाको पढेका विद्यार्थीहरूले वर्किङ भिजाको लागि कम्पनीहरू त खोज्नु पर्यो।
हजुर हजुर, पर्यो सर।
अब तपाईँले भन्नुहोस् कि ती विद्यार्थीहरूले राम्रो कम्पनी भेटाउनको लागि, सुरक्षित कम्पनी भेटाउनको लागि, भिजा एक वर्ष एप्लाई गरे पनि अर्को वर्ष पनि ढुक्कसँग एप्लाई गर्नको लागि कसरी त्यो बाटो रोज्ने?
हजुर, धन्यवाद सर। यो मैले पनि यो यहाँ आएर राख्न चाहेको कुरा थियो। सेमङ्गाको सकिसकेपछि ध्यान दिनुपर्ने कुरा भन्दा पनि तपाईँले चाहिँ सेमङ्गाको चुज गर्ने बेलामा ध्यान दिनुपर्ने हुन्छ सर है।
ए
म कुन काम गर्न चाहन्छु, सेमङ्गाको सकिसकेपछि आफूले गर्न चाहेको काम र अब म जान लागेको सेमङ्गाको सब्जेक्ट मिल्छ कि मिल्दैन। जापानमा नाइयो मिलाउने भनेर भनिन्छ होइन। आफूले पढेको कुरा र गर्ने कामको सम्बन्ध चाहिँ रहनुपर्छ। जस्तै तपाईँले होटल म्यानेजमेन्ट पढ्नुभएको छ र भोलिका दिनमा होटलमै काम गर्न चाहनुहुन्छ भने त्यो मिल्छ होइन। तर होटल म्यानेजमेन्ट पढ्नुभयो, तपाईँले IT फिल्डमा काम गर्न मन छ भनेदेखि त्यो त्यसमा चाहिँ मिल्दैन, नाइयो मिलाउन सकिँदैन। तपाईँसँग आइटीमा साँच्चीकै नलेज छ, एकदमै धेरै कम्प्युटर चलाउन सक्नुहुन्छ, प्रोग्रामिङ गर्न सक्नुहुन्छ, इन्टरभ्यू पनि दिनुभयो, कम्पनीले पनि लियो तपाईँलाई, पास पनि हुनुभयो, तर तपाईँले पढ्नुभएको सब्जेक्ट होटल छ भनेदेखि कम्पनीले मात्र चुज गरेर हुँदैन। इमिग्रेसनले तपाईँको एक्सपिरियन्स भन्दा पनि तपाईँले के पढ्नुभएको छ त्यो कुराहरू हेर्ने गर्दछ। त्यो भएको भएर आफूले भोलिका दिनमा के काम गर्ने र अब म सेममा के पढ्न जाँदैछु हो त्यो कुरा चाहिँ पहिले नै ध्यान दिनुपर्ने हुन्छ। र वर्किङ गर्नको लागि चाहिँ सकेसम्म चाहिँ म तपाईँहरूलाई सजेसन गर्ने चाहिँ के हो त भन्दा कुनै पनि स्किल सब्जेक्ट पढ्नुहोस्। जस्तै तपाईँहरूले अटोमोबाइल्स पढ्न सक्नुहुन्छ, जिदोस्या भनेर भनिन्छ, त्यस्तै खाइगो पढ्न सक्नुहुनेछ। हो त्यस्तो भयो भने सुरक्षित भयो भिजाकै लागि पनि।
यी सुरक्षित भयो भिजाको लागि पनि, काम पनि सुरक्षित, भिजा पनि सुरक्षित।
हजुर, काम पनि हजुर, अझ अटोमोबाइल्समा त सुन्नमा आउँछ, तपाईँले इचिनेन पढ्दा पढ्दै तपाईँको नाइते फिक्स भइसक्छ, कम्पनी फिक्स भइसक्छ। खाइगोमा पनि त्यस्तै छ। त्यो बाहेकका हामी नेपालीहरू विदेशीहरूले चाहिँ एकदमै धेरै पढ्नु भएको चाहिँ कोक्साई बिजनेसहरू भयो, ग्लोबल बिजनेस भयो, IT भयो, होटल म्यानेजमेन्ट भयो, यस्ता सब्जेक्टहरू छ जुन चाहिँ वर्किङ लगाउन अरू सब्जेक्टभन्दा केही तुलनात्मक रूपमा अलिक सजिलो छ। यो भन्दैमा साँच्चीकै सब्जेक्ट मात्र पढेर सब्जेक्ट बेस्ट सब्जेक्ट चुज गरेर मात्र वर्किङ हुन्छ त भन्दा हुँदैन है। त्यो चाहिँ तपाईँको क्षमताले कतिको वर्किङ गर्न सक्नुहुन्छ, तपाईँको ल्याङ्ग्वेज लेभल के छ, एक्सपिरियन्स, कामको एक्सपिरियन्सहरू के कस्ता कामका एक्सपिरियन्स छ, स्किलहरू के छ, यसका आधारमा कम्पनी फिक्स हुने हो। सब्जेक्ट त एउटा तपाईँहरूलाई सपोर्टिभ मात्र हो।
जस्तो जापानिज कम्पनीहरूले सेवा सुविधाहरू, तलबहरू कसरी निर्धारण गर्ने रहेछन्?
जापानमा चाहिँ म त्यस्तो भेदभाव देख्दिनँ। वर्किङ गर्दा विदेशी अथवा जापानिज भनेर त्यस्तो भेदभाव देख्दिनँ। उनीहरूले निर्धारण गर्ने भनेको तपाईँको भाषा हो, त्यसपछि तपाईँसँग के के स्किल छ होइन, तपाईँसँग के कस्तो नलेज छ र सँगसँगै तपाईँले के काम गर्दै हुनुहुन्छ, कुन पोजिसनमा रहेर काम गर्दै हुनुहुन्छ र अर्को एरिया। जापानमा साहित्य चिङ्गिन भनेर बेसिक स्यालेरी तोकिएको हुन्छ, त्यो पनि प्रिफेक्चर अनुसार होइन, तपाईँले कुन प्रिफेक्चरमा काम गर्दै हुनुहुन्छ त्यसको आधारमा तलब निर्धारण हुन्छ।
जस्तो एउटा विद्यार्थी इन्टरभ्यूमा जाँदैछ, त्यो पनि वर्किङ भिजाको लागि।
हजुर हजुर हजुर।
अब उसले इन्टरभ्यूमा जानुभन्दा अगाडि के के कुराहरू ध्यानपूर्वक विचार गर्नुपर्छ, कस्तो अवस्थामा जाँदा राम्रो हुन्छ, बसाइको पनि फरक पर्छ कि पर्दैन, हात हल्लाइको फरक पर्छ कि पर्दैन, उसले लेखेको रिरेक्सोमा कतिको फरक पर्छ, यस बारेमा धेरै विद्यार्थीहरूलाई आवश्यक पर्ने कुरा हो, एकचोटि बताइदिनुहोस्।
हजुर, इन्टरभ्यूमा जाँदाखेरि ध्यान दिनुपर्ने कुराहरू धेरैजनाले चाहिँ मेरो नियोङ्गो राम्रो छ, म पास भइहाल्छु नि भनेर जानुहुन्छ होइन। अभियसली नियोङ्गो मात्रले पुग्दैन, इन्टरभ्यूमा जाँदाखेरि धेरै कुराहरू ध्यान दिनुपर्ने हुन्छ। म आफैले पनि इन्टरभ्यूको प्रिपेरेसन गराउने बेलामा अथवा चाहिँ इन्टरभ्यू गराउनुभन्दा अगाडि हामीले क्लास पनि गर्छौँ। त्यतिखेर चाहिँ मैले स्टुडेन्ट भाइ बहिनीहरूलाई के कुरामा ध्यान दिन भन्छु भनेदेखि एउटा इन्टरभ्यू पास हुनलाई 100% चाहिन्छ होइन। त्यो 100%मा 40% मात्र तपाईँको ल्याङ्ग्वेज हो, त्यस पछाडिको 20% चाहिँ तपाईँको कन्फिडेन्ट हो। कतिको कन्फिडेन्टली बोल्न सक्नुहुन्छ होइन, कतिको I contact गरेर बोल्न सक्नुहुन्छ कि हुँदैन होइन। र अनि तपाईँले बोल्ने कुरामा कतिको क्लियर छ, साँच्चीकै तपाईँले बोल्न खोज्नु भएको कुरा क्लियर छ कि छैन, त्यसले चाहिँ 20% पुस गर्छ। त्यस पछाडिको 20% भनेको तपाईँको फेसको स्माइल हो होइन, कतिको स्माइलले काम गर्नुहुन्छ, के अरे इन्टरभ्यू दिनुहुन्छ। अनि त्यस पछाडिको 10% चाहिँ म मिदासी नामीलाई दिन्छु, तपाईँको फिजिकल अपिरियन्स के कस्तो छ त, च्यान्तो टाई लगाउनु भएको छ कि छैन होइन। त्यस्तै
इन्टरभ्यूमा टाई लगाउनै पर्ने हो?
यो कम्पलसरी त होइन, तर जापानको म्यानर अनुसार चाहिँ नलगाउँदाखेरि चाहिँ अलिकति म्यानर फलो नगरेको हो कि भन्ने मात्र हो।
लगाएको राम्रो।
हजुर
जस्तो जाँदाखेरि इन्टरभ्यूमा बस्दाखेरि त मान्छेको भक्कानो छुटेर आउँछ कि भित्रबाट, ला के सोध्ने होला, मलाई त जापानिज भाषा केही पनि आउँदैन, कसरी उत्तर दिने होला भनेर विद्यार्थीहरू त अब हामी पनि विद्यार्थीको समयमा त्यो अवस्था थियो होइन।
थियो सर। हजुर
त्यसलाई कसरी चिर्ने अनि त्यहाँ गएर कस्तो कस्तो कुराहरू गर्ने, अलि धेरै बोल्दा राम्रो कि अथवा उसले सोधेको मात्रै क्वेसनको एन्सर दिँदा राम्रो कि,
हजुर हजुर।
के बेस्ट होला यसमा तपाईँको विचार के छ?
यस्तो छ, अभियसली इन्टरभ्यू भन्ने बित्तिकै अलिकति आत्तिहालिन्छ। म पनि अहिले यदि केही गरी इन्टरभ्यू दिन जान्छु भनेदेखि आत्तिन्छु नै। त्यसलाई आत्तिनको कम गर्नको लागि चाहिँ हाम्रो प्र्याक्टिसले नै हो त्यसलाई कम गर्ने भनेको। इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ सिधै इन्टरभ्यूको लागि मात्र नभएर चाहिँ 2-4 दिन अगाडिदेखि नै प्र्याक्टिस गर्नुहोस्, ऐना हेर्नुहोस्, आफूले आफूसँग क्वेसन गर्नुहोस् होइन, त्यो क्वेसनलाई आफैले एन्सर दिनुहोस् होइन। अनिखेर अभियसली पनि भाषा त चाहियो नै, सँगसँगै भाषा सँगसँगै आफूले दिएको एन्सर चाहिँ प्रष्टसँग बुझ्ने गरिदिनुहोस्। बढी बोल्नुपर्छ भन्ने पनि छैन, उहाँले सोध्नुभएको क्वेसनलाई उहाँले बुझ्ने गरे, उहाँले चित्त बुझ्नु पर्यो, त्यो तरिकाले दिनुहोस्। र यसलाई इन्टरभ्यू भन्ने तरिकाले भन्दा पनि एउटा कन्भर्सेसनको रूपमा लिनु होला, किनकि जापानिज कम्पनीले इन्टरभ्यू दिन जाँदाखेरि चाहिँ अबको 10 वर्षमा मैले मेरो कम्पनीलाई यहाँसम्म लैजानुपर्छ, तपाईँको भूमिका के छ त भन्ने तरिकाको त्यस्तो खालको क्वेसन भन्दा पनि नर्मल बेसिक कुराहरू सोधिने कुरा हो। त्यसलाई चाहिँ इन्टरभ्यू भनेर तपाईँले आफ्नो आफ्नो मोटिभेसन डाउन गराइरहनुपर्छ, कन्फिडेन्ट डाउन गराइरहनु भएको छ। इन्टरभ्यू भन्दा पनि कन्भर्सेसन भन्ने तरिकाले जानुभयो भनेदेखि चाहिँ सजिलो हुन्छ। कुनै एउटा तपाईँले अहिले रेस्टुरेन्टमा काम गर्दै हुनुहुन्छ, त्यो रेस्टुरेन्टमा आउने ग्राहकसँग बोलिएको जस्तो तरिकाले बोल्ने तरिकाले जानुभयो भनेदेखि चाहिँ अलिकति आफूलाई पनि मोटिभेसन मिल्छ, कन्फिडेन्ट आउँछ। कन्भर्सेसन गरेर फर्किनु भयो भने अभियसली पनि तपाईँको इन्टरभ्यू कट्छ नै, पास गर्नै हुन्छ।
जिन्जाइ सोखाइ खाइसाले जापानमा भोग्नु परेका समस्याहरू पनि छन्?
हजुर छ नि सर। जिन्जाइ सोकाई भनेको चाहिँ तपाईँलाई कुनै कम्पनीको सेसाइन बनाएर पठाउने हो, त्यस पछाडिको तपाईँको सिकिमेरे कमान्ड गर्ने, अर्डर गर्ने कामहरू सिकाउने, सेवा सुविधाहरू सबै कम्पनीले दिन्छ। जापानिज कम्पनीहरू सबै साँच्चीकै नियममा छन् त भन्दाखेरि अहिलेका विगतका समयमा अलिकति नियममा नबस्दिने जापानिज कम्पनी पनि छन्। जापानिजले चलाएका जापानिज कम्पनी पनि नियममा नबस्दिनाले गर्दाखेरि चाहिँ जिन्जाइ सोकाईलाई चाहिँ अलिकति समस्या छ। सुरुमा हामीलाई जुन तरिकाको भ्याकेन्सी दिनुहुन्छ होइन, यो स्यालेरी यो सुविधा दिन्छु भनेर भन्नुहुन्छ, जाङ्ग्यो यति घन्टा छ भनेर भन्नुहुन्छ, ओभर टाइमको कुराहरू हो, त्यो कुराहरू नै हामीले जस्तो हामीले पाउँछौँ त्यस्तै नै क्यान्डिडेटलाई दिने हो। भोलिका दिनमा काम गर्दाखेरि चाहिँ त्यो कुराहरूमा चाहिँ अलिकति फरक भइदिएको केसहरू पनि छ। हो, यस्तो कुरा फरक भइदियो, जुन कम्पनीले हामीलाई जे पहिला अवस्था जोकेन दिएको थियो, कन्डिसन दिएको थियो, त्यो कन्डिसन बाहिर रहिदिँदाखेरि चाहिँ हामी जिन्जाइ सोकाईलाई अलिकति समस्या पर्छ।
जस्तो तपाईँले काम लगाइदिएको जुन सेउखाइ गरेको मान्छे पीडामा परेको, कम्पनीले तलबहरू नदिएको अथवा उपचार खर्चमा त्यति वास्ता नगरेको, यी यावत कुराहरू हुन्छन् नि, त्यसमा समस्याहरू आयो भनेर गुनासोहरू कतिको आउँछ तपाईँलाई?
सर हाम्रोमा हाम्रो थोरै काम गर्ने शैलीको बारेमा भन्छु। हाम्रोमा आरए टिम र सिए टिम छ। आरए टिम भनेको रिक्रुट एडभाइजर टिम छ, त्यसपछि सिए करियर एडभाइजर टिम छ।
हामीलाई पहिला करियर एडभाइजरलाई कन्ट्याक्ट गर्नुहुन्छ क्यान्डिडेटले होइन, उहाँको स्किल के छ होइन, उहाँको ल्याङ्ग्वेज लेभल के कस्तो छ, उहाँले कस्तो खालको काम खोज्नुभएको हो, त्यो तरिकाले हामीलाई पहिला कन्ट्याक्ट गर्नुहुन्छ। उहाँकोलाई मजाले प्रोपर गाइड गर्दै, उहाँको काउन्सिलिङ गर्दै होइन, उहाँ परेदेखि मेन्दा नै गरेर उहाँको के छ त, कस्तो खालको काम गर्न खोज्दै हुनुहुन्छ, जापानमा कुन तरिकाले करियर बनाउन खोज्दै हुनुहुन्छ भन्ने त्यो तरिकाले हाम्रो सिएले उहाँलाई हियरिङ गर्छ। उहाँको हियरिङ गरेकै आधारमा आरए रिक्रुट एडभाइजरले कम्पनी खोज्नुहुन्छ। र हामीले जिन्जाइ सोकाइ खासमा भन्नुपर्दा सोकाइ गरिसकेपछि हामी कन्ट्याक्टमा नबस्दा पनि हुने हो, त्यस्तो कन्ट्याक्टमै बस्नुपर्छ भन्ने गिमो छैन खासमा चाहिँ। तर हामीले जुन तरिकाले सोकाइ गर्छौँ, हाम्रो कम्पनीको नाम जस्तै उहाँहरू क्यान्डिडेट पनि खुसी रहन्, कम्पनी पनि खुसी रहन् भन्ने चाहिँ हाम्रो मोटिभ हो होइन। त्यो भएको भएर सिएले पनि टाइम टु टाइम क्यान्डिडेटसँग कन्ट्याक्टमै रहन्छ हाम्रो, आरएले पनि टाइम टु टाइम कम्पनीसँग कन्ट्याक्टमै छौँ। त्यो भएको भएर कन्ट्याक्टै लेस भइदिने हो भनेदेखि चाहिँ कम्पनीले पनि जसले सेवकाई गरेर लिएर आएको ऊ त कन्ट्याक्टमै छैन, हामीले जुन तरिकाले गर्दा ट्रिट गर्दा पनि भइहाल्छ नि भन्ने तरिकाले अलिकति जुरीपन देखाउने केस पनि हुन्छ। त्यसै सिएले पनि हामीलाई जसले कम्पनीमा लगाइदियो, हामीले त्यो मान्छे त्यो जिन्जाइ सोकाइ कम्पनी त कन्ट्याक्टमै छैन, मन लाग्दै गरे पनि भयो नि कम्पनीलाई भन्ने खालको तरिकाको हुन्थ्यो। त्यो छैन, हामीले चाहिँ टाइम टु टाइम उहाँहरूसँग डिलमा छौँ। अभियसली काम गर्दाखेरि असन्तुष्टि भन्ने होला हामीले सेवकाई गरेको व्यक्तिहरूमा केही कुराको होइन, किनकि सबैलाई सबैलाई खुसी बनाउन सकिँदैन सर होइन, केही असन्तुष्टि होला। तर अघि तपाईँले सोध्नुभएको क्वेसन जस्तै कम्पनीले चान्तो तलब नदिने, त्यस पछाडि होकेनहरू र चान्तो नहालिदिने हो, यस्ता खालको कुरा समस्यामै परेको कोही हुनुहुन्छ त भन्दाखेरि अहिलेसम्म चाहिँ हाम्रोमा कन्ट्याक्ट आएको छैन सर।
तर यहाँ त धेरैजना सायद नेपालमै हुने धेरै व्यक्तिहरूले ब्याचलर जुन गिजिङको भिजामा ल्याएर जुन कम्पनीमा भनेको थियो त्यो कम्पनी देख्नै नपाइकन नेपाल फिर्ता हुन परेको, 2 महिना 3 महिना जापानमा बसेर, त्यो पनि काम नगरिकन होस्टेलमा बसेर आफ्नै खर्चले होस्टेलमा बस्दाखेरि लागेको खर्च उल्टै तिरेर अन्तिममा काम नभएपछि नेपाल गएको, कोही चाहिँ 1 वर्षको भिजा हुन्छ आयो यहाँ, अनि आएर कसैबाट पनि सहयोग नपाइकन त्यो ल्याउने मान्छे पनि फटा मान्छे परिदियो, त्यसले पनि फोन नउठाइदिने, त्यसले पनि तनाव दिने, तिम्रो काम हुन्छ भन्ने, कहिले चाहिँ तिम्रो भाषै भएन, भाषै पुगेन भन्ने।
हजुर।
तर उहाँ नेपालबाट 15-20 लाख लगानी गरेर यहाँ आयो, 1 वर्षसम्म यता र उता गर्दा गर्दै त्यत्तिकै समय खर्च भयो, अनि त्यो मान्छे नेपाल गयो, पीडित भयो, गएको ऋण कसरी तिर्नु भनेर डिप्रेसनमा गएका पनि मैले नेपालमा धेरैजना भेटेँ सर।
हजुर। हजुर।
अब यस्तो नराम्रो काम गर्ने, यी दुःखी गरिबहरूको पैसा लुटेर हिँड्नेहरूको लागि यो जापान सरकारले केही गर्न सक्दैन?
अभियसली सर, जापानमा एउटा लेबर स्ट्यान्डर्ड ब्युरो भन्ने छ, जसलाई रोदो किजुन खान्तोकुसो भनेर भनिन्छ जापानिजमा। त्यहाँ गएर कम्प्लेन गर्नु पनि सक्नुहुन्छ होइन यस्ता कुराहरूमा। तर त्यो किन भयो त, यो त कम्प्लेन गर्ने लड्ने भन्ने कुरा सेकेन्डरी कुरा हो। फर्स्टमा चाहिँ म कुन कम्पनीमा जाँदैछु, कसको थ्रुबाट म जापान जाँदैछु, म के काम गर्छु, मेरो इन्टरभ्यू त्यही कम्पनीको व्यक्तिले लिएको थियो कि थिएन, अथवा कुनै नेपालीले लिएको हो कि होइन। अभियसली तपाईँ कुनै कम्पनीको सेसाइन भएर आउँदै हुनुहुन्छ, त्यो कम्पनीको पिल्लर भएर आउँदै हुनुहुन्छ भनिसकेपछि त कम्पनीले आफैले इन्टरभ्यू लिन्छ नि त आफ्नो स्टाफको त होइन र। आफू आउने कम्पनीकै ओनरले अथवा चाहिँ एचआरले इन्टरभ्यू लिएको छ कि छैन, यो कुरा चाहिँ पहिले बुझ्न जरुरी छ। र अनिखेर मैले यत्रो पैसा दिँदैछु, म जापान गइसकेपछि मेरो काम सेक्योर हुन्छ कि हुँदैन, जापानमा गएर 2 महिना चाहिँ होस्टल बस्नुपर्छ, 3 महिना होस्टल बस्नुपर्छ भन्ने बित्तिकै केही त गडबड छ नि त त्यहाँनिर। किनकि गिजिङको भिजा भनेको त तपाईँकोलाई कम्पनीले यो काम दिन्छु, यो काम यो तारिकबाट भिजा आयो भनेदेखि यो तारिकबाट तपाईँको काम स्टार्ट हुन्छ भन्ने तरिकाले इमिग्रेसन बकाइदा डकुमेन्ट बुझाएर भिजा अप्लाई हुने हो। यहाँ आइसकेपछि त्यो 2 महिना 3 महिना कुर्नुपर्ने भन्ने खालको चाहिँ त्यस्तो हुँदैन। यदि हाकेन कम्पनी हो भनेदेखि चाहिँ हो अभियसली पहिला चाहिँ म के काम यो उहाँलाई चाहिँ मैले यो काम लगाउँछु भन्ने तरिकाले इमिग्रेसन बुझाउनु पर्दैन थियो। मेरो हाकेन कम्पनी हो, मसँग यस्ता यस्ता कामहरू छ भन्ने तरिकाले आफ्नै कम्पनीबाट भिजा अप्लाई गरिदिएर लिएर आउन सकिने अवस्था थियो। अब चाहिँ त्यो अवस्था छैन। उहाँलाई चाहिँ लिएर आएर मैले यो कम्पनीमा यो काम गराउँछु भनेर नै बुझाउनु पर्ने हुन्छ। त्यो भएको भएर चाहिँ दुःख पाउनु भएकोहरूले चाहिँ अब जापानमा रोदो किजुन खान्तोकुसो भन्ने छ, त्यहाँ गएर लड्न पनि सक्नुहुन्छ।
लड्न त लड्ने, भाषा नै आउँदैन, कहाँ गएर लड्ने भन्ने पनि धेरैजना छन्। त्यो हुँदाखेरि सकेसम्म भाषा पढेर बुझेर अथवा राम्रो कम्पनी, विश्वासिलो कम्पनी आउँदै नआउनु भन्न त सकिँदैन, तर पनि धेरै कुराहरू बुझेर आउँदा अनि पैसा पनि व्यापक धेरै लिँदा रहेछन् कि 15-20 लाख भनेको त कहाँनिर लाग्छ, त्यत्रो पैसा त लाग्दैन होइन।
हजुर हजुर,
यो कुराहरू एकदमै बुझ्न जरुरी छ। तपाईँहरूको तर्फबाट पनि पक्कै आएको होला यस्तो कुराहरू। तपाईँको कम्पनीमा कतिको आउँछ? हामीले त दुःख पायौँ, हामीलाई अल्पत्र पार्यो भन्ने आउँछ कि आउँदैन?
आउँछ सर, आउँछ, एकदमै धेरै आउँछ। एक दिनमा हामीलाई 35देखि 40वटा भन्दा बढी कल आएको हुन्छ। यस्तो तरिकाले हामीले दुःख पायौँ, हामीलाई के गरिदिन सक्नुहुन्छ भनेर भन्नुहुन्छ होइन। अब हामीले जुन कम्पनीमा हाल्छौँ त्यो कम्पनीको सेसाइन भएर फुल टाइम इम्प्लोइ भएर तपाईँले काम गर्नुपर्ने हुन्छ। इन्टरभ्यू त्यही कम्पनीकै ओनरले अथवा एचआरले लिनुहुन्छ, उहाँसँग कन्भर्सेसन गरेर तपाईँले इन्टरभ्यू क्र्याक गर्नुपर्ने हुन्छ, इन्टरभ्यू पास गर्नुपर्ने हुन्छ। त्यो भएको भएर भाषै नभएकोको लागि चाहिँ हामीले सहयोग गर्नै नसक्ने अवस्थामा छौँ। किनकि मैले पनि उहाँहरू दुःख पाउनु भएको छ, मैले पनि जस्तो पाएँ त्यस्तै कम्पनीमा हालिदिएर भोलिका दिनमा दुःखमा अझ दुःख थप्दिनँ म चाहदिनँ, बरु म त्यसमा हातै हाल्दिनँ। मैले सक्दिनँ भनेदेखि, मैले हात हाल्छु भनेदेखि चाहिँ अभियसली उहाँलाई खुसी बनाएरै छाड्छु। त्यो भएको भएर एकदमै धेरै हामीलाई सम्पर्कमा आउँछ, कन्ट्याक्टहरू गर्नुहुन्छ, तर नसक्ने कुरालाई हामीले सक्दैनौँ नै भनेर उहाँलाई चाहिँ कुन तरिकाले अब यो तरिकाले खोज्नुहोस् भन्ने बरु बाटो देखाइदिन्छौँ होइन, तर हामीले जिम्मा लिएर चाहिँ गरिरहेको छैनौँ। र यो फस्नुको अगाडि नै उहाँहरू भनेको भर्खर स्टुडेन्ट भिजामा 18-19 वर्षको व्यक्ति पनि होइन होइन, ब्याचलर पास गर्नुभएको छ। उमेरकै हिसाबमा हेर्ने हो भने पनि मिनिमम 25 वर्षभन्दा माथिकै हुनुहुन्छ उहाँहरू। त्यो भएको भएर मलाई लाग्छ मभन्दा सिनियर हुनुहुन्छ जो गिजिङको भिजामा आउनु हुँदैछ, आउनुभएको छ, मभन्दा नि सिनियर हुनुहुन्छ धेरै जस्तो होइन। उहाँहरूले चाहिँ नेपालमै बुझेर आउनुभएको भएदेखि चाहिँ दुःख पाइँदैन थियो।
जस्तो गिजिङको भिजामा आएर होटलमा बेड मेकिङको काम गर्छ, रिसाइकल सपमा काम गर्छ, कोजी घर भत्काउने काम गर्छ, यो काम गरिरहँदा कतिको सुरक्षित छ भिजामा?
हजुर, यो त सर नितान्त नै गिजिङको भिजाको मिसयुज नै हो। यसमा चाहिँ अभियसली स्टार्टिङको समयमा हो त्यो बेड मेकिङ त्यस्तै कोजोमै कामहरू गरे तापनि कम्पनी पनि प्रतिबद्ध हुनु पर्यो। उहाँलाई चाहिँ भोलिका दिनमा चाहिँ मैले उहाँको पढाइ सम्बन्धी उहाँको भिजा अनुसार भिजालाई न्याय दिने तरिकाले म त्यो पोजिसनसँग पुऱ्याउँछु भन्ने कम्पनी पनि प्रतिबद्धता हुनु पर्यो। र क्यान्डिडेट पनि जो आउनुभएको छ, म यो भिजाको लागि यो कामको लागि आएको होइन, मेरो काम भनेको चाहिँ अफिस म्यानेजमेन्टको कुराहरू भयो, म्यानेजर एउटा म्यानेजर रूपमा जुन काम गरिन्छ त्यो कामको लागि म आएको भन्ने तरिकाले आफू पनि आएकै दिनदेखि त्यसमा मेहनत गर्न थाल्नु पर्यो।
त्यो मात्रै नभएर कुकहरूले पनि होटलमा काम गर्ने, कोजोतिर जाने गरेको पनि सुनिएको छ। यो पनि त खतरा भयो नि कुकहरूको लागि पनि।
यो त धेरै खतरा हो। सायद यस्तै यस्तै कुराहरूले गर्दाखेरि पनि हामी जापानमा बस्ने विदेशीलाई चाहिँ अलिकति भिजामा कडाइ हुँदै गएको जस्तो लाग्छ। जापानमा चाहिँ अलिकति थोरै हामी विदेशीहरूलाई थोरै सहजता दियो भनेदेखि त्यसको गलत मिसयुज गर्ने, गलत फाइदा उठाउने हामी धेरै छौँ होइन। त्यही गलत फाइदा उठाएकै कारणले गर्दाखेरि चाहिँ अहिले अलिकति गाह्रो हुँदै गएको हो कि हामी विदेशीहरूलाई जापानमा।
जस्तो स्टुडेन्टकै कुरा गर्दाखेरि स्टुडेन्टले अहिले पढिरहेको छ, कम्पनी खोज्दा कम्पनी नै पाउँदैन।
हजुर
हेर्नुहोस्, कसैलाई सेउखाइ गरिदिनु भने पनि सेउखाइ गरे पनि उसले वर्किङ लगाउनै सक्दैन।
हजुर। हजुर,
यहाँ पढिरहेका स्टुडेन्टहरूलाई वर्किङ भिजा लगाउनको लागि तपाईँको कम्पनीले सहयोग गर्छ?
अभियसली सर, हाम्रो कामै त्यही पनि हो।
खाबोसी कि खाइस्या खुसीले?
हजुर, हाम्रो कामै वर्किङ लगाउने, वर्किङ सपोर्टको काम गर्छौँ, तेन्सुको काम गर्छौँ, सुक्सोको काम गर्छौँ। र मेरो सोच चाहिँ मसँग अभियसली जोडिनुहोस्, तर मसँग जोडिनुभन्दा अगाडि हजुरहरूले वर्किङ लगाउन गाह्रो हुनुभएको कारण के कारणले चाहिँ तपाईँहरूलाई वर्किङ लगाउन गाह्रो भयो त्यो बुझ्न जरुरी छ। मेन त तपाईँलाई यहाँ जापानमा 2 वर्ष नियोङ्गो गाक्को पढ्नुहुन्छ, फेरि त्यसपछि 2 वर्ष सेम्मङ गाक्को पढ्नुहुन्छ, 4 वर्ष बसिसक्नु भएको छ। भाषाको हिसाबमा हेर्ने हो भनेदेखि अझै पनि एन्ट्री लेभलको सर्टिफिकेट पनि नबोक्नेहरू धेरै हुनुहुन्छ। विद्यार्थी समयमा हामी साँच्चीकै विद्यार्थी नै हो के, पढ्नुपर्छ, पढ्नको लागि आएको, पढ्नुपर्छ। पढेर विद्यार्थी समयमै हामीले हाम्रो भाषा बनायौँ भनेदेखि सायद वर्किङको लागि भौतारिनु पर्दैन। लक्ष्मण सर आउनुभयो, म आएको समयमा हामी नेपालीहरूको सङ्ख्या हेर्ने हो भनेदेखि एकदमै थोरै थियो। म आउँदाखेरि लगभग लगभग हामी नेपाली 1,80,000 जना जति थियौँ होला। अब अहिले त्यसको डबल भएको छ, 3 लाख हाराहारीमा पुगिसकेको छ।
पुगिसक्यो।
अझ नयाँ डेटा त आउनै बाँकी छ, त्यहाँभन्दा बढी नै छौँ होला अझ। र यो नेपाली मात्र बढेको होइन, जापानमा अरू देशको नागरिकहरू पनि बढ्नु भएको छ होइन। इन्डोनेसिया, म्यानमार, भियतनाम, कम्बोडिया यिनीहरू देशको पनि त्यत्तिकै बढ्नु भएको छ क्या। त्यो भनेको म आउने बेलाको कम्पिटिसन र अहिलेको कम्पिटिसन एकदमै धेरै गाह्रो छ। त्यो भएको कारणले गर्दाखेरि कम्पिटिसनमा लड्नको लागि हामीसँग पनि हुनुपर्छ के क्षमता। त्यो क्षमता हामीले बिल्ड गर्ने भनेको निहोङ्गो गाएको सेमङ गाएकोमै रहेर हो। भाषामा मेहनत गर्नुहोस्, भाषाले मात्र पुग्दैन। अहिले हेर्ने हो भनेदेखि गाडीको लाइसेन्सहरू खोज्ने वर्किङ गर्दाखेरि त्यसो चाहिँ भाषा त छ तर सर्टिफिकेट छैन, JLPT pass गर्नुभएको छैन, त्यसले पनि अलिकति गाह्रो छ कि हामीलाई। विदेशीलाई चाहिँ भाषा भएर सर्टिफिकेट भएन भने पनि गाह्रो छ, सर्टिफिकेट भएर भाषा भएन भने पनि गाह्रो छ। त्यो भएको भएर विद्यार्थीमै हुँदाखेरि चाहिँ गाडीको लाइसेन्स निकाल्ने कुराहरू भयो, त्यस्तै भाषाको कुनै पनि एउटा सर्टिफिकेट पास गर्ने कुरा भयो, हो यसमा ध्यान दिनुभयो भनेदेखि सायद वर्किङ लगाउन अझै पनि गाह्रो छैन। जापानिज कम्पनीमा कामदारको माग उत्तिकै छ अझै पनि, हामीमा चाहिँ त्यो क्यापेबल नभएको हो कि जस्तो लाग्छ मलाई।
जस्तै एउटा विद्यार्थी जापानमा पढिरहेको छ तर उसले भविष्य देखेको छैन, पढ्न त पढिरहेको छु, अब वर्किङ गर्न पाउने हो कि होइन, भिजाको के हुने होला भनेर धेरैजना विद्यार्थीहरू जापानमा सोचिरहेका छन्।
हजुर हजुर
अब ती विद्यार्थीहरूलाई तपाईँले सेवकाई गर्न सक्नुहुन्छ भने यो त हाम्रो लागि पनि एउटा गर्वको कुरा हो।
हजुर
तपाईँ एउटा नेपाली भएको हैसियतले नेपालीले एउटा जिन्जाई सेवखाई खाइसा सञ्चालन गरेको छ, यो पनि हाम्रो लागि खुसीको कुरा हो।
हजुर
तपाईँलाई कसरी कन्ट्याक्ट गर्ने त? एउटा विद्यार्थीले दाइ मलाई वर्किङ लगाउनु पर्नेछ, म तपाईँसँग सम्पर्कमा आउँछु भन्यो भने कसरी सम्पर्क गर्ने?
हजुर, हामी सोसल मिडियामा पनि एक्टिभ छौँ। हाम्रो अफिस सिन्जुको ताकादानो बाबामा छ। हामीलाई फेसबुकमा खुसी JPN भनेर खोज्न सक्नुहुन्छ, टिकटकमा पनि खोज्न सक्नुहुन्छ। हाम्रो होम पेज छ, होम पेजबाट पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीलाई कन्ट्याक्ट गर्ने धेरै माध्यम छ। तपाईँले खुसी भनेर मात्र सर्च गर्नुभयो भने पनि हजुरको खुसीको बाटो भेट्नुहुन्छ हजुरले।
ताकादाना बाबा नजिकै हो स्टेसनबाट?
हजुर हजुर, हाम्रो स्टेसनबाट 3 मिनट हिँडेर 3 मिनटको डिस्टेन्समा छ हाम्रो अफिस।
नजिकै रहेछ। र धेरैजना विद्यार्थीहरू पनि छन्, पक्कै ती विद्यार्थीहरू उहाँको कम्पनीमा गएर केही सल्लाह सुझावहरू लिनुभयो भने पनि तपाईँको फ्युचर यसपछिको झन् राम्रो हुनसक्छ, यही अपेक्षा राखेका छौँ। नेपालीहरूको सङ्ख्या बढ्दो छ, त्यसमा पनि अब काम नपाएर तनावमा भएका पनि उत्तिकै छन्। त्यस्ता व्यक्तिहरूको लागि पनि कम्पनीहरू पनि छन् भनेर हामीले उहाँलाई आज निमन्त्रणा गरेका छौँ। तपाईँ हाम्रो कार्यक्रममा आउनुभयो, समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अन्तिममा आइएको छ, अन्तिममा मैले सोध्न बिर्सिएको कुरा, तपाईँले यो कुरा चाहिँ लक्ष्मण पोडकास्टमा आएर भन्नै पर्छ भन्ने चिज केही छ भने कृपया।
हजुरलाई पनि पोडकास्टको अन्तिम चरणमा म मेरा कुराहरू राख्न चाहन्छु। जापानमा हुनुहुन्छ, निहोङ्गो गएको पढिसक्नुभयो, सेमङ गएको पढ्दै हुनुहुन्छ अहिले, अबका भविष्य के हुन्छ भनेर अन्यलमा हुनुहुन्छ। म पनि तपाईँहरू जस्तै जापानमा निहोङ्गो गएको पढेर सेमङ गएको सकेर वर्किङ गरेको हो होइन। तपाईँहरूले बाटो देख्नु नभएको हुनुहुन्छ भनेदेखि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीले तपाईँलाई तपाईँको करियरसँग मिट गर्ने कम्पनीहरू सेवकाई गर्नको लागि एकदमै धेरै मेहनत गर्नेछौँ। हाम्रो टिम छ, जापानमा छ, नेपालमा छ। नेपालबाट पनि वर्किङमा आउन चाहनुहुन्छ भनेदेखि हामीलाई जापानको अफिसमा अथवा हाम्रो नेपालको अफिसमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हामीले तपाईँको करियर र तपाईँलाई खुसी बनाउनको लागि भरपुर कोसिस गर्नेछौँ। हस्, धन्यवाद।
र अन्तिममा हाम्रो पोडकास्टमा आइसकेपछि हामीले रित्तो हात पठाउँदैनौँ, केही दिएर पठाउँछौँ। सिटी एक्सप्रेस मनी ट्रान्सफर भन्ने नाम सुन्नुभएको छ?
हजुर, सुनेको छु सर।
सुन्नुहोस्, सिटी एक्सप्रेस मनी ट्रान्सफरले तपाईँलाई एउटा गिफ्ट दिनुभएको छ। त्यो गिफ्ट आज म तपाईँलाई हस्तान्तरण गर्न चाहन्छु यो सिटी एक्सप्रेस मनी ट्रान्सफरको तर्फबाट।
हस्, धन्यवाद सर।
एकचोटि खोलेर हेर्नुहोस्।
एकदमै धेरै मलाई चाहिने नै रहेछ, नोट रहेछ यस्तै यहाँनिर। हजुर, पानीको बोतल।
त्यो टेम्परेचर त्यहाँ पानीको बोतल भयो अनि एउटा पेन है।
ए हजुर हजुर, हस्, सिटी एक्सप्रेसलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँलाई सिटी एक्सप्रेस मनी ट्रान्सफरले जापानबाट नेपालमा पैसा पठाउनको लागि लिगल्ली रूपमा रेमिटको माध्यमबाट गोल्डन रेटमा पठाइरहेको छ।
हजुर
र सिटी एक्सप्रेस एउटा विश्वासिलो भरपर्दो मनी ट्रान्सफर पनि हो।
हजुर,
यदि तपाईँले पनि नेपालमा पैसा पठाउँदै हुनुहुन्छ भने सिटी एक्सप्रेसबाट पठाउनु।
ओके, अबबाट सिटी एक्सप्रेस रोज्नेछु। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद दर्शकबिन। आजको कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। आज हामीसँग जुन जिन्जाई सौखाइ खाइसाका सञ्चालक शेखर बजगाई सरलाई निमन्त्रणा गरेका थियौँ। उहाँको कुराहरू पक्कै सुन्नुभयो होला। जापानमा बस्ने नेपालीहरूलाई यो कुराहरूले पक्कै पनि केही सहयोग मिल्नेछ भनेर अपेक्षा राखेका छौँ। तपाईँहरूलाई आजको भिडियो जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू दिन नभुल्नुहोला भन्दै हामी पनि बिदा हुन्छौँ र फेरि अर्को एपिसोडमा तपाईँहरूसँग भेट गर्ने बाचासहित बिदा हुन्छौँ। नमस्कार।